आफ्नो डिपफेक अडियो बनाएको भन्दै रासोपाका नेता स्वर्णिम वाग्लेले दिए साइबर ब्युरोमा निवेदन। पार्टी एकताबारेमा अलोकनगरमा माओवादीका अध्यक्ष प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको झालेमाले जवाफ। विनोद श्रेष्ठको दावी, डीएसपीहरू त म कहाँ सुन राखेर पैसा लैजान्छन्। अन्तिम समयमा पनि सामाजिक सञ्जाल दर्ता हुन नआएपछि आजदेखि निष्क्रिय पार्ने सरकारको तयारी। 4 करोड सहित पक्राउ परेका विनोदका छोराको अफिसमा पनि प्रहरीको छापा। अहिलेको सरकार कंग्रेस र एमालेको होइन, बिचौलियाले चलाएको हो भन्दै माओवादीका अध्यक्ष प्रचण्डको दावी। रूपन्देही 3 उपनिर्वाचन अपडेट, 3 दलले टुङ्गाए उम्मेद्वार, ठूला दल छलफलमा व्यस्त। किरण शाहले भनिन्, खानेपानी मन्त्रीलाई अभिभावक सोचेर फोन गरेकी थिएँ, हिरासत पुर्याउनु भयो। इजाजत बिना चलेका सामाजिक सञ्जाल प्लेटफर्म ओटिटी एप्स बन्द गर्ने रिटमा परमादेश जारी। नक्कली भुटानी शरणार्थी प्रकरणको सुनवाई रोकियो, तत्काल फैसला नआउने। उपसभामुख इन्दिरा राणा हटाउन केपी ओली र देउबाले मागे साथ, तर मानेनन् शेखर कोइराला। जीएसआई बारेमा सत्ताधारी र विपक्षी सांसदहरूले मागे प्रधानमन्त्री केपी शर्मा ओलीको जवाफ। नेपाल नागरिकता विधेयकमा आमाको पनि वंश कायम गरिएको छ, गृहमन्त्री रमेश लेखकको भनाई। भारतको नयाँ कानुन, अवैध नेपाली आप्रवासीलाई डिपोर्ट गर्ने। कंग्रेस, माओवादी र एकीकृत समाजवादीको एकै स्वर। चीन र अमेरिका दुवैको सैन्य रणनीतिमा नेपाल उभिँदैन। प्राइमरी इलेक्सनबाट रूपन्देही 3 को उम्मेद्वार छान्ने निर्णयमा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रै बहिष्कारको चेतावनी। छुट जग्गा दर्ता गराउने भन्दै मागेका थिए काभ्रे मालपोतका खरिदारले घुस। हैजा प्रकोप, 3 जना बिरामीको मृगौला फेल। 2074 सदस्यीय प्रतिनिधि सभा बैठकमा 49 जना मात्रै। कार्तिकभित्रै बक्यौता भुक्तानी गर्ने सहमतिपछि दुध किसानले रोके आन्दोलन। नेपाल प्रहरीमा 4 एआइजी खाली, 9 प्रतिस्पर्धी। बेजिङमा किमले छोएका वस्तु पुछ्ने चटारो। पुटिनले अरू देशमा छाड्दैनन् दिशा पिसाब। चीन भ्रमण सकेर स्वदेश प्रस्थान गरे प्रधानमन्त्री केपी शर्मा ओली। जीएसआई बारेमा विपक्षी दलहरूले खोजे प्रधानमन्त्रीबाटै जवाफ। सवारी साधनमा इम्बोज्ड नम्बर प्लेट जडान कार्य रोक्न सांसद नेम्वाङको माग। कंग्रेसले भन्यो, चिनिया राष्ट्रपतिले लिपुलेक बारेमा पन्छिने गरी जवाब दिए, सकारात्मक मान्न सकिँदैन। मन्त्रीको सचिवालयको प्रष्टीकरण। गाडी दुरुपयोग भएको पत्रकारले भेटे प्रश्न उठ्छ भनेर चाबी मागेको हो, खोसेको होइन। एमाले स्वीकार गर्यो सुरेन्द्र पाण्डे र युवराज गेवालीको फरक मत। नागरिकता विधेयक राष्ट्रिय सभाबाट पठाएको संशोधन प्रस्ताव प्रतिनिधि सभाबाट स्वीकृत। प्रहरी संगठनबाट विदा भए आइजिपी थापा र 2 एआइजी। जनयुद्धमा महिलाका त्याग र बलिदानले नेपालमा गणतन्त्र सम्भव भयो भन्दै माओवादीका अध्यक्ष प्रचण्डको दावी। अमेरिकी ट्यारिफको फाइदा लिन भारतीय उद्योगीले नेपालमा बढाए चासो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा फर्किन हुन्छ हुँदैन भन्ने कुरा निर्णयमाथिको फरक मत हो। विधान महाधिवेशनमा छलफल हुँदैन भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भने, नेकपाले माओवादी धार र वामपन्थी शक्तिहरूसँग एकता प्रक्रिया अगाडि बढाउने, एमाले विधान महाधिवेशन प्रतिनिधिसँग शुल्क नउठाउने, सबै खर्च पार्टीले नै बेहोर्ने। दशैंमा नागढुङ्गा सुरुङमार्ग निशुल्क खोल्ने तयारी। कोरिया स्थित नेपाली दूतावासले भन्यो, सिपयुक्त श्रमिक पठाउने मागपत्र प्रमाणीकरणका लागि आवेदन आएन। प्रचण्डले भने, वामपन्थी दलहरूबीच एकताको पहल भइरहेको छ, छिट्टै अर्को सम्मेलन हुन सक्छ। विद्यालय शिक्षा विधेयक संशोधन गरेर परिवर्तन गर्न सरकारवालाको माग। यी 7 भिसामा कोरिया जाने प्रक्रिया बारेमा अफवाहमा नपर्न विभागको आग्रह। व्यक्तिगत श्रम स्वीकृतिबाट विदेश जान कडाई गर्दै सरकार। बेजिङको समारोह बारेमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेको टिप्पणीमा रुसले दियो जवाफ। नेपालीको दशा, बैंकमा 17 खर्ब रेमिट्यान्स, बाकसमा 1255 शव। स्कुलबाट फर्कँदै गर्दा खोलाले बगाएर एक बालिकाको मृत्यु। घर फर्किन थाले बाढीबाट विस्थापित दोदरा चाँदनीका स्थानीयवासी। बसको टिकट जसरी नागरिकता दिन हुँदैन भन्दै सांसद सुवालको प्रश्न। को हुन् किम जोङ उनकी छोरी? बेजिङ पुग्दा चुलियो चर्चा। उत्तराखण्ड सहित सीमावर्ती क्षेत्रमा बर्ड फ्लू देखिएपछि कञ्चनपुरमा उच्च सतर्कता। सर्वोच्चले गण्डकी सरकारलाई भन्यो, निर्देशनालय खारेजीको आधार र कारण पेश गर्नु। छिमेकीको घरमा वाइफाई चलाउन गएकी किशोरीमाथि बलात्कार, 2 वर्षसम्म पक्राउ परेनन् आरोपी। सवारी दुर्घटना नाटक र नक्कली कागजात मार्फत बिमा दाबी, 6 जना पक्राउ। भूमि ऐन ल्याएर मधेसीलाई मधेसमै अल्पसंख्यक बनाउने षड्यन्त्र भयो, महन्त ठाकुरको आपत्ति। जब अख्तियारको नक्कली कर्मचारी बनेर मागे 1 करोड घुस, त्यसपछि भयो ठूलो हंगामा। रुसले युक्रेनमा बढायो हमला, 500 भन्दा धेरै ड्रोन लन्च, मिसाइल पनि प्रहार। शान्ति सम्झौता नभई युक्रेनमा युद्ध जारी राख्ने पुटिनको चेतावनी। अस्ट्रेलियाका क्रिस लिनले एनपिएल खेल्ने। र आजकै स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा एन्जाइटी कि डिप्रेसन कसरी थाहा पाउने, एन्जाइटी र डिप्रेसन भनेको के हो र कसरी हुन्छ, यसबाट कसरी बच्ने, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिम समय हेर्नुहोला।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2082 साल भदौ 19 गते बिहिबार, इस्वी सम्मत 2025 सेप्टेम्बर 4 तारिक। आज भदौ शुक्ल द्वादशी ब्राह्मण द्वादशी व्रत रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ रासोपाका नेता स्वर्णिम वाग्लेको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति स्वर्णिम वाग्लेले आफ्नो डिफेक अडियो बनाएको भन्दै साइबर ब्युरोमा निवेदन दर्ता गरेका छन्। वाग्ले भोटाहिटी स्थित ब्युरो पुगेर निवेदन दर्ता गराएका हुन्। ब्युरोका प्रवक्ता तथा एसपी दीपकराज अवस्थीले निवेदन दर्ता भएको बताए। भिडियो कन्टेन्टमा अडियो उहाँको जस्तो बनाएर राखिएको भनेर निवेदन दिनुभएको छ। मेरो आवाज होइन, कसैले डिपफेक बनाएको हो भनेर भन्नुभएको छ। उनले भने, हामी यसमा अनुसन्धान गर्दैछौँ। नेपाल भारत सम्बन्ध सीमा समस्यामा वाग्लेको अभिव्यक्ति भन्दै विभिन्न भिडियो र टेक्स्ट सामग्री सामाजिक सञ्जालमा राखिएको थियो। वाग्लेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुराकानी गरेको जस्तो बनाइएको थियो। उपसभापति वाग्लेले त्यसप्रति आपत्ति जनाउँदै गम्भीर ध्यानाकर्षण भएको बताए। यस्ता सामग्री पोस्ट गर्ने, अफवाह फैलाउनेलाई कानुनी दायरामा ल्याउन पनि उनले माग गरेका छन्। आफ्नै पार्टीभित्र किचलो भोगिरहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच पार्टी एकता बारेमा पटक पटक छलफल हुँदै आएको छ। तर ती छलफलहरू निष्कर्षमा पुग्न सकेका छैनन्। दुवै पार्टीभित्र माओवादी र एकीकृत समाजवादी मात्र नभएर वाम एकता नै गर्नुपर्ने आवाज बलियो भइरहेका बेलामा प्रचण्ड र माधव भने दुई पार्टी मात्रै भए पनि एकता गरेर जानुपर्ने पक्षमा छन्। यसै क्रममा अध्यक्ष प्रचण्ड र नेपालले आफू निकटका केही नेताहरूलाई सँगै राखेर एकताबारेमा छलफल समेत गरेका छन्। एकीकृत समाजवादीको कार्यालय अलकनगरमा प्रचण्ड र नेपालले केही नेताहरू सहभागी गराएर भएको छलफल पनि ठोस निष्कर्ष बिनै सकिएको नेताहरूले बताएका छन्। छलफलमा प्रचण्ड सहित माओवादीका देव गुरुङ र जयपुरी घरती लगायत माओवादी सम्पर्क समन्वय उपत्यका विशेष कमिटिका केही नेताहरू पनि सहभागी थिए। पार्टी एकता बारेमा छलफल त बोलाइयो र त्यो छलफल निष्कर्षमा भने पुग्न सकेको छैन। गङ्गोबुबाट 9.5 किलो सुन र 4,25,50,000 नगदसहित पक्राउ परेका विनोद श्रेष्ठले आफू कहाँ प्रहरीका अधिकृतहरूले पनि सुन राखेर नगद लैजाने गरेको जिकिर गरेका छन्। मिटर ब्याजमा रकम लगाउने श्रेष्ठले आफ्नो घरमा छापा मार्न पुगेका प्रहरीसँग यस्तो दावी गरेका हुन्। मंगलबार मध्याह्न सादा पोसाकका प्रहरीलाई उनले सोधे, तपाईँहरूको हो? अनुसन्धान अधिकृतहरूले आफूहरू प्रहरी भएको बताएपछि उनले थपे, कुन दर्जा? त्यसपछि अधिकृतहरूले आफ्नो दर्जा बताए अनि श्रेष्ठले भने, डिएसपीहरू त मकहाँ सुन राखेर पैसा लैजान्छन्। प्रहरीका अनुसार सुन धरोटीमा राखेर रकम लैजाने प्रहरी अधिकृतहरूको नाम चाहिँ श्रेष्ठले खुलाएका छैनन्। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, डिएसपीहरूले पैसा लान्छन् भनेर उहाँले भन्नुभयो, तर कसले भन्ने कुरा भन्नुभएको छैन। पुर्ख्यौली घर गोर्खा नगरपालिका 6 भएका श्रेष्ठले काठमाडौँ 26मा घर बनाएका छन् भने सो घरमा उनी र पत्नी मात्रै बस्छन्। मंगलबार प्रहरीले छापा मार्न जाँदा 76 वर्षीय श्रेष्ठकी पत्नी गोर्खा गएकी थिइन्। उनको घरबाट प्रहरीले 4,25,50,000 नगद र 9.5 केजी सुन बरामद गरेको थियो। सम्पत्तिको स्रोत खुलाउन नसकेपछि श्रेष्ठलाई पक्राउ गरेर प्रहरीले राजस्व अनुसन्धान विभागमा बुझाएको छ। नेपालमा सञ्चालनमा रहेका सामाजिक सञ्जाललाई व्यवस्थित र जवाबदेही बनाउन सरकारले अनिवार्य दर्ता प्रक्रिया ल्याएको छ। तर तोकिएको कार्यालय समयको अन्तिम समय सीमा सकिँदासम्ममा पनि कुनै नयाँ सामाजिक सञ्जालले सूचीकरणका लागि निवेदन नदिएको सूचना तथा सञ्चार प्रविधि मन्त्रालयले जनाएको छ। यसअघि दर्ता भइसकेका केही सामाजिक सञ्जाल बाहेक नयाँ प्लेटफर्मले कुनै पनि किसिमको निवेदन पेश नगरेको मन्त्रालयका सहसचिव एवं प्रवक्ता गजेन्द्र ठाकुरले हामीलाई जानकारी दिए। उनका अनुसार कार्यालय समय हिजो साँझ नै सकिए पनि अनलाइन मार्फत मध्यरातिसम्म निवेदन गर्न सक्ने प्रावधान थियो। त्यसैले अन्तिम समयसम्म पर्खिएको र आज बिहानसम्म निवेदन नआएमा मन्त्रालयले आवश्यक कानुनी प्रक्रिया अघि बढाउने तयारी गरेको छ। मन्त्रालयका अनुसार अहिलेसम्म नेपालमा 5वटा सामाजिक सञ्जाल सूचीकरण भइसकेका छन्। तीमध्ये भाइबर, भिटक, टिकटक, निम्ज लगायतका रहेका छन् भने टेलिग्राम र ग्लोबल डायरी सूचीकरणको प्रक्रियामा रहेका छन्। बाँकी अन्य लोकप्रिय सामाजिक सञ्जालले भने अहिलेसम्म कुनै सम्पर्क नगरेको मन्त्रालयले बताएको छ। मन्त्रालयका अनुसार सूचीकरण भएपछि मात्र कुनै पनि सामाजिक सञ्जाल नेपालमा विधिवत रूपमा सञ्चालन गर्न पाइनेछ, तर तोकिएको समयसीमा सकिँदासम्म दर्ता नभएका सामाजिक सञ्जाललाई क्रमशः निष्क्रिय गराइनेछ। दर्ता गर्न ढिलो गरे पनि जब दर्ता प्रक्रिया हुन्छ त्यति बेलैबाट पुनः सक्रिय गर्न सकिने मन्त्रालयको तयारी छ। यसरी अन्तिम चेतावनी व्यवस्था गर्ने सामाजिक सञ्जाल अब निष्क्रिय हुने अवस्थामा पुगेका छन्। अब आज बिहानसम्म केही नयाँ प्लेटफर्म सूचीकरण प्रक्रियामा आउँछन् कि आउँदैनन् भन्ने कुरा सबैको चासो बनेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार कंग्रेस र एमाले नभई बिचौलियाले चलाएको आरोप लगाएका छन्। पार्टी निकट अखिल नेपाल महिला संघ क्रान्तिकारीको सातौं सम्मेलनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले सुरुमा कंग्रेस र एमाले चलाए पनि सारमा बिचौलिया र दलालले चलाएको आरोप लगाएका छन्। अहिले राज्य कसको हातमा छ भन्दा कहिलेकाहीँ हामी कन्फ्युज हुन्छौँ। पार्टीका नेताहरूले राज्य चलाएको जस्तो देखिन्छ। रूप हेर्दा कहिले माओवादी र कहिले कंग्रेस, कहिले माओवादी र कहिले एमाले, कहिले कंग्रेस र कहिले एमाले भने जस्तो देखिन्छ। तर यथार्थमा राज्य पार्टीको विचारले भन्दा बिचौलिया र दलाल पुँजीपतिहरूको बलले बिचौलियाले करोडौं र अरबौं खर्च गरेर पार्टीका नेता खरिद गरेर चलाएको व्यवस्था हो भन्दै उनले भने। आगामी कार्तिक 17 गते रूपन्देही 3 मा हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनप्रति राजनीतिक दलहरूको ध्यान बिस्तारै बढ्न थालेको छ। 2079 सालको निर्वाचनमा राप्रपाका नेता दीपक बोहरा निर्वाचित भएका थिए, तर उनको निधन भएपछि सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचन मिति नजिकिएसँगै दलहरू उक्त क्षेत्र आफ्नो कब्जामा पार्न आन्तरिक रणनीतिमा जुटेका हुन्। त्यसका लागि केही दलले तालमेल गर्ने तयारी गरेका छन् भने केहीले एकल उम्मेद्वारका लागि बलियो उम्मेद्वार खोजिरहेका छन्। यही क्रममा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र जनमत लगायतका दलले उम्मेद्वार नै तय गरिसकेका छन् भने राप्रपाले उम्मेद्वार छनौट प्रक्रिया मात्र सुरु गरेको छ। तर ठूला भनिएका राजनैतिक दल नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतका दलले उम्मेद्वार छनौटका लागि आन्तरिक तयारी गरे पनि नाम सार्वजनिक गरिसकेका छैनन्। एक हिसाबले साना दलले उम्मेद्वार धमाधम घोषणा गरिरहँदा ठूला दल भने मौन देखिन्छन्। खानेपानी मन्त्री प्रदीप यादवसँग चर्को स्वरमा बोलेको आरोपमा पक्राउ परेकी किरण शाह अहिले प्रहरी हिरासतमा छिन्। स्वास्थ्यमा समस्या आएपछि बुधबार प्रहरीले उनलाई उपचारका लागि नारायणी अस्पताल पुर्याएको थियो। बिहान किरणलाई ग्यास्ट्रिकको समस्या देखिएपछि उपचारका लागि अस्पताल लगिएको जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी किशोर लम्सालले बताए। अस्पतालमा जाँचपछि उनलाई पुनः प्रहरी कार्यालयको हिरासतमा ल्याइएको छ। अस्पतालबाट फर्किने क्रममा किरणले खानेपानी मन्त्री यादवसँगको विवादबारेमा केही बताएकी छिन्। उनले मन्त्री यादवसँग पुरानै चिनजान रहेको भन्दै सहयोगको आशाले फोन गरेको बताइन्। मन्त्रीलाई निकै पटक फोन गर्दा पनि नउठेको र एक पटक उठेपछि आक्रोश पोखेको बताइन्। हैजाको संक्रमणको चपेटामा मेरो घरमा बुवा आमा पर्नुभयो, उहाँहरू निको हुनुभयो। त्यसपछि मेरो सानी छोरी, बहिनीको छोरी बिरामी भइन्, उसको अवस्था गम्भीर भयो। उपचारका लागि नारायणी अस्पतालमा ठाउँ पाइरहेको थिएन। पछि उसलाई नेसनल मेडिकल कलेजमा भर्ना गर्यौं, किरणले भनिन्। यही विषयमा जानकारी गराउन मन्त्री यादवलाई फोन गरेको उनले बताइन्। मन्त्रीज्यू हाम्रो अभिभावक भएकाले फोन गरेको हुँ, तर त्यही फोनले मलाई थुनामा पुर्यायो, उनले भनिन्। अभिभावकसँग रिसाएर चर्को स्वरमा कुरा गर्दा जेल नै हाल्नुपर्छ त, उनले अगाडि भनिन्। पावरको दुरुपयोग गरेर मलाई हिरासतमा ल्याइयो, म माथि मुद्दा चलाइयो, यो कहाँको न्याय हो? आफूले 100 पटक भन्दा बढी फोन गर्दा पनि मन्त्रीले कुनै पहल नगरेपछि बाध्य भएर उक्त फोन कलको अडियो सामाजिक सञ्जालमा राख्न लगाएको उनले बताइन्। सर्वोच्च अदालतले कानून बमोजिम इजाजत नलिएका सामाजिक सञ्जाल र विभिन्न माध्यम ओटिटी एप्स लगायतका इन्टरनेट ब्राउजरको माध्यमबाट विज्ञापनसहित प्रसारण हुने सामग्रीमाथि रोक लगाउन परेको रिटमा करिब 5 वर्षपछि परमादेश जारी गरेको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गाना र शान्तिसिंह थापाको संयुक्त इजलासले तीनवटा रिटमाथि एकमुष्ट सुनवाई गर्दै निवेदकको माग बमोजिम परमादेश जारी गरेको हो। 2077 पुसमा अधिवक्ता बीपी गौतम र अनिता बजगाईले विदेशी विज्ञापन सहितका सामाजिक सञ्जाल प्लेटफर्महरू निर्वाध प्रसारणमा रोक लगाउन माग गर्दै रिट दायर गरेका थिए। सोही प्रकृतिको रिट नेपाल केबल टेलिभिजन महासंघका महासचिव मनोज गुरुङले पनि दायर गरेपछि अदालतले लगाउमा हालेको थियो। सर्वोच्चले दुवै रिटलाई लगाउमा हालेर विपक्षीसँग जवाब समेत माग गरेको थियो। अहिले उक्त मुद्दामा भने इजाजत बिना चलेका सामाजिक सञ्जाल प्लेटफर्म ओटिटी एप्स बन्द गर्ने रिटमा परमादेश जारी भएको छ। प्रमुख दलका केही ठूला दल तथा उच्च प्रशासनहरू समेत जोडिएको भुटानी शरणार्थी प्रकरणको मुद्दाको सुनवाई रोकिएको छ। निरन्तर सुनवाईमा राखी मुद्दा टुङ्ग्याउने गरी बुधबार पेशी तोकिएको भए पनि न्यायाधीश ध्रुवराज कार्कीको इजलासले केही अवधि व्यतीत भएपछि मात्र पेश गर्न आदेश गरेको छ। एकजना प्रतिवादीले म्याद गुजारेको पाइयो र उनले अझै थाम्न पाउने अवधि बाँकी नै देखियो। जिल्ला अदालतका काठमाडौँका सूचना अधिकारी दीपक श्रेष्ठले भने अब थाम्न पाउने अवधिसम्म कुर्नुपर्ने भयो। यस प्रकरणका अभियुक्त शमशेर मियाले तारिक गुजारेको देखियो, तर तारिक थाम्ने अवधि बाँकी नै हुँदा उक्त अवधि व्यतीत भएपछि नियमानुसार गरी पेश गर्नु भनी इजलासबाट आदेश भएको हो। मिया हज कमिटिका अध्यक्ष हुन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड, पूर्व ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, पूर्व सांसद आङटावा शेर्पा, पूर्व गृह सचिव टेकनारायण पाण्डे लगायत यस मुद्दाका अभियुक्त हुन्। सत्तारूढ दल कंग्रेस एमाले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउन अग्रसर भएका छन्। दुवै दलका नेताहरूका अनुसार केही दिनमै उपसभामुखमाथि पद अनुरूपको आचरण नगरेको प्रस्ताव दर्ता गर्ने तयारी छ। संवैधानिक परिषदमा कंग्रेसको उपस्थिति शून्य रहेकाले राणा मगरलाई हटाउने तयारी भइरहेको सो पार्टीका एक नेताले हामीलाई बताए। यसअघि पनि उपसभामुख हटाउन दुवै दलले जोडबल गरेका थिए। यो तेस्रो प्रयास हुनेछ। उपसभामुख हटाउनुपर्छ भन्ने निष्कर्ष हो। अब फेरि अगाडि बढाउने कि भनेर एकपटक सरसल्लाह भएको छ। कंग्रेसका एक नेताले हामीसँग भने 2-4 दिनपछि अगाडि बढ्न सक्छ। दर्ता भएको प्रस्ताव 2/3 मतले पारित भए मात्र उपसभामुख पदमुक्त हुने व्यवस्था छ। त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले उपसभामुख राणालाई हटाउन शेखर कोइरालाको साथ मागेका थिए। यद्यपि शेखर कोइरालाले भने यसमा सहमति जनाएका छैनन्। कंग्रेस र एमाले भने अहिले उपसभामुखलाई जसरी पनि हटाउने पक्षमा लागिरहेका छन्। प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका क्रममा नेपालले ग्लोबल सिक्युरिटी इनिसिएटिभ जीएसआईलाई समर्थन गरेको भन्ने विषय सदनमा उठेको छ। प्रधानमन्त्री ओली र चीनका राष्ट्रपति सी जिनपिङ बीच शनिबार भएको भेटवार्तापछि बेजिङले जारी गरेको प्रेस विज्ञप्तिमा नेपालले जीएसआईमा समर्थन जनाएको उल्लेख छ। कतिपयले नेपाल चीनको ग्लोबल सुरक्षा रणनीतिमा सहमत हुनुभएको सैन्य गठबन्धनमा सहभागिताको अर्थमा पनि टिप्पणी गरेका छन्। यो विषयमा आज बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले कुरा उठाए। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले यसबारेमा सरकारको आधिकारिक धारणा पनि मागे। उनले प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटवार्ता पछि चीनको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा आफ्नो सुरक्षा रणनीति जीएसआईमा नेपालले समर्थन गरेको प्रष्ट दावी गरेको छ। यस विषयमा नेपाल सरकारले आजसम्म आधिकारिक धारणा सार्वजनिक गरेको छैन। उनले नेपाल हालसम्म अमेरिकाको इन्डो पेसिफिक रणनीति आइपिएस र सो अन्तर्गतको अमेरिकी सुरक्षा परियोजना र चीनको जीएसआई लगायत सुरक्षा रणनीतिबाट अलग रहँदै आएको बताए। यो सँगै नेकपा माओवादी केन्द्र, नेपाली कंग्रेस र नेकपा एकीकृत समाजवादी पार्टीका सबै नेताहरूले यसबारेमा प्रश्न उठाएका छन् र प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिनुपर्ने बताएका छन्। गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयकले आमाको पनि वंश कायम हुने बताएका छन्। आज प्रतिनिधि सभा बैठकमा प्रस्तुत भएको नागरिकता विधेयकका सम्बन्धमा गृहमन्त्री लेखकले आमाको नामबाट नागरिकता पाउने स्थितिलाई सुनिश्चित गरेको बताए। हामीले यो ऐतिहासिक प्रस्थान गरेका छौँ। आमाबाट पनि वंश कायम हुन्छ। आमाकै नागरिकताका आधारमा सन्तानले नागरिकता प्राप्त गर्छ भन्ने कुरालाई विधेयकमा सुनिश्चित गरिएको छ। बाबुको पहिचान नभएको अवस्थामा आमाकै नामबाट नागरिकता दिन सक्ने विधेयकको आधारभूत तत्त्व हो, उनले भने। विधेयकमा 16 वर्ष उमेर पुरा नभएको र बाबु वा आमा मध्ये कम्तीमा एकजना नेपाली नागरिक रहेको नाबालकलाई वैदेशिक यात्रामा सहजीकरण गर्न नाबालक परिचय पत्र प्राप्त गर्न सक्ने व्यवस्था समेत गरिएको छ। विद्यमान राजनैतिक परिवेश अनुसार पहिचानविहीन भएर बस्नु परेको वैदेशिक रोजगारमा गएका नेपाली महिलाका सन्तान नागरिकविहीन भइरहेको अवस्थामा अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्ने उनको भनाइ छ। भारतको गृह मन्त्रालयले एक सुरक्षा कानून जारी गरेर भारतमा प्रवेश गरेका अवैध नेपाली आप्रवासीलाई डिपोर्ट गर्ने भएको छ। भारतको आप्रवासन सम्बन्धी कानून अनुसार यस्तो गरिने भारतीय अखबार टाइम्स अफ इन्डियाले उल्लेख गरेको छ। समाचारमा उल्लेख गरिएअनुसार यो नियम यही 1 सेप्टेम्बर अर्थात् गत सोमबारबाट लागू गर्न भनिएको छ। यही साल आप्रवासन तथा विदेशीहरूबारेमा बनेको ऐनअनुसार नेपालीहरूलाई यस्तो कारवाही हुने भएको छ। नेपालसँग सीमा जोडिएका उत्तर प्रदेशका 7 जिल्लाहरूमा यो नियम कडाइका साथ लागू हुने भएको छ। उत्तर प्रदेशका पिलिभित, बहराइच, श्रावस्ती, लखिमपुर खेरी, बलरामपुर, सिद्धार्थनगर र महाराजगञ्ज जिल्लाहरूमा यो नियम कडाइका साथ लागू गरिएको छ भने शिक्षा, स्वास्थ्य, व्यापार तथा कामका लागि भारत पुग्ने नेपालीहरू बढेको भन्दै यस्तो नियम ल्याइएको बताइएको छ। यस्तै नयाँ कानून अनुसार गैरकानूनी काम गर्ने विदेशी सहभागी हुने विभिन्न क्लब, रिसोर्ट तथा मनोरञ्जन केन्द्रहरू सरकारी अधिकारीहरूले बन्द गर्न सक्ने पनि नयाँ कानूनमा व्यवस्था गरिएको छ। नेपालीहरूलाई लक्षित गरेर जारी गरेको नयाँ कानूनमा विभिन्न तर्क छन्। नेपालीको भारत प्रवेश कुनै पनि दस्तावेज बिना हुने एक तर्क छ। टाइम्स अफ इन्डियाका अनुसार नेपालीहरूको नाममा विदेशीका गुप्तचर घुस्ने पनि एक शङ्का राखिएको छ। अवैध आप्रवासन तथा असामाजिक काम गर्ने पनि अर्को तर्क राखिएको छ। पछिल्लो हप्तामा 3 पाकिस्तानी नेपाल हुँदै भारत छिरेको भन्ने भारतीय मिडियाका समाचार आएसँगै भारतले नयाँ कानून ल्याएको भारतीय मिडियाले सार्वजनिक गरेका हुन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आन्तरिक प्रारम्भिक निर्वाचन प्राइमरी इलेक्सन गरी रूपन्देही क्षेत्र नम्बर 3 मा उम्मेद्वार छान्ने निर्णय गरी रूपन्देहीकै कतिपय नेता कार्यकर्ताहरूले बहिष्कार गर्ने चेतावनी दिएका छन्। रूपन्देही 3 मा कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनका लागि जिल्ला तथा क्षेत्रीय कार्य समितिबाट 6 जनाको नाम समेत सिफारिस भइसकेको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले उम्मेद्वार सिफारिस भएका 4 जना आकांक्षीसँग सामूहिक छलफल गरी जसले टिकट पाए पनि एकअर्कालाई सहयोग गरेर जाने सहमति पत्रमा हस्ताक्षर समेत गराएका थिए। तर मंगलबार मात्रै भदौ 17 गते संसदीय समिति बैठक राखेर अध्यक्ष लिङ्गदेनले प्राइमरी इलेक्सनबाट उम्मेद्वार छान्ने निर्णय गर्दै उक्त निर्णय सार्वजनिक गरेपछि यसको पार्टीभित्रैबाट विरोध भएको छ। केहीले स्वागत पनि गरेका छन्। अध्यक्ष लिङ्गदेन पक्ष प्राइमरी इलेक्सनको पक्षमा उभिँदा संस्थापनेतर पक्ष विक्रम पाण्डे धवल शमशेर पक्ष भने विरोधमा रहेको राप्रपाका एक नेताले जानकारी दिए। पार्टी अध्यक्ष समेत रहेका लिङ्गदेनको अध्यक्षमा संसदीय समिति बैठक गरेर प्राइमरी इलेक्सन गर्ने र इलेक्सनका लागि को को मतदाता रहने समेत तय गरिएको विषयले राप्रपामा तरंग ल्याएको छ। संस्थापनेतर समूह विक्रम धवल शमशेर पक्षले अध्यक्ष लिङ्गदेनको अध्यक्षतामा संसदीय समिति बैठक बस्नै नमिल्ने दावी समेत गरेको छ। काठमाडौँको गोङ्गोबुमा 4,25,50,000 रुपियाँ र 9 किलोभन्दा बढी सुनसहित समातिएका विनोद कुमार श्रेष्ठको छोराको अफिसमा पनि प्रहरीले छापा मारेको छ। विनोदका छोरा राजकुमार श्रेष्ठको नयाँ बजार स्थित कार्यालयमा प्रहरीले छापा मारेर केही नगद र सुनका गरगहना बरामद गरेको हो। सनम खड्कीको घरमा कोठा भाडामा लिएर राजकुमार बसेको सूचना पाएपछि त्यहाँ छापा मारेको प्रहरीले 90,500 रुपियाँ नगद फेला पारेको छ। त्यसैगरी सुनको 5 थान छड्के तिलहरी, 1 थान नौगडी, 2 थान बेरुवा औँठी र 1 थान सुनको लकेट बरामद गरेको छ। यसअघि बाबु विनोद कुमार श्रेष्ठको घरबाट प्रहरीले 4,25,50,000 नगद बरामद गरेको थियो भने बरामद सुनका विभिन्न गरगहनाहरू तौल गर्दा 9 किलो 837 ग्राम, 3 किलो 218 ग्राम चाँदीका गरगहना बरामद भएका थिए। पक्राउ परेका विनोदलाई नगद र गरगहनासहित राजस्व अनुसन्धान विभागको कार्यालय हरिहर भवन पठाइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएका खरिदार ज्ञानेन्द्र प्रसाद भण्डारीले छुट जग्गा दर्ता गराउने भन्दै घुस लिएको खुलेको छ। अख्तियारको टोलीले भण्डारीलाई बुधबार बिहान कार्यालयबाटै नियन्त्रणमा लिएको थियो। काभ्रेको साबिक दोलालघाट गाविस वडा नम्बर 7 मा रहेको फिल्ड बुकमा दर्ता छुट जग्गा दर्ता गराउने गर्ने प्रयोजनका लागि सेवाग्राहीसँग उनले घुस मागेको उजुरी अख्तियारमा परेको थियो। सोही उजुरीको आधारमा अख्तियारको टोली बुधबार मालपोत कार्यालय काभ्रेमा छापा मारेको थियो। उजुरीका आधारमा आयोगबाट खटिएको टोलीले उनलाई सेवाग्राहीसँग लिएको 2 लाख घुस र एउटा मोबाइल सहित मालपोत कार्यालयको परिसरबाट नियन्त्रणमा लिएको हो। अख्तियारले पक्राउ गर्दासम्म सामाजिक सञ्जालमा सक्रिय भण्डारीले पक्राउपछि सामाजिक सञ्जाल निष्क्रिय बनाएका छन् भने उनको मोबाइल अख्तियारकै नियन्त्रणमा छ। थप अनुसन्धानका लागि उनलाई अख्तियारको केन्द्रीय कार्यालय टंगाल लगिएको छ। झापा स्थायी ठेगान भएका भण्डारीको धुलीखेल 4मा अस्थायी बसोबास रहेको छ। घुस रकम र मोबाइल डिभाइस सहित नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको अख्तियार प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिए। हैजा सुन्न साथ धेरैलाई लाग्न सक्छ यो सामान्य झाडा पखाला हो, तर हैजा कति जटिल रोग हो भन्ने कुरा अस्पतालमा भर्ना भएका बिरामीको अवस्थाले स्पष्ट पार्छ। वीरगञ्ज स्थित नारायणी अस्पतालको आइसीयूमा उपचारत 6 जना बिरामीले यति बेलामा मृत्युसँग सङ्घर्ष गरिरहेका छन्। तीमध्ये 3 जनाको निरन्तर डायलाइसिस गर्नु परेको छ। यसको कारण हो हैजाले निम्ताएको गम्भीर जटिलता। झाडा पखाला लागेर अस्पताल भर्ना भएका 40 र 50 वर्षीय पुरुष र 35 वर्षीय महिलाको मृगौलाले काम गर्न छोडेर डायलाइसिस गराइरहेका छन्। तिनैजना बिरामीको शरीरमा युरिया र क्रियाटिनिनको मात्रा अस्वाभाविक रूपमा बढेको थियो। पिसाब बन्द जस्तै भएको थियो। जीवन जोगाउन तत्काल डायलाइसिस सुरु गर्नु पर्यो। अस्पतालका प्रवक्ता तथा उपचारमा संलग्न चिकित्सक उदयनारायण सिंहका अनुसार हैजाले जटिलता निम्त्याउँदा शरीरमा पानीको मात्रा कम, डिहाइड्रेसन भएपछि मृगौलामा समस्या देखिएको हो। डाक्टर सिंह भन्छन्, हैजा संक्रमितमा सिभियर डिहाइड्रेसन हुँदा शरीरमा पानीको कमी हुन्छ, जसका कारण मृगौलामा जानुपर्ने रगत कम हुन्छ र मृगौला फेल हुन्छ। यसलाई हामी एक्युट किडनी इन्जुरी भन्छौँ। चिकित्सकका अनुसार मृगौला दुई तरिकाले फेल हुन्छ, एक तत्कालीन असरका कारण, दोस्रो दीर्घकालीन असरले। अहिले हैजाका बिरामीको मृगौला फेल हुनुको कारण तत्कालीन असरले हो, जुन केही समयको डायलाइसिसपछि मृगौलाले पहिलेको अवस्थामा काम गर्न सक्छ। यद्यपि हैजा प्रकोपले गर्दा 3 जना बिरामीको मृगौला फेल भएको छ। प्रतिनिधि सभामा हाल 274 जना सदस्य रहेका छन्। 4 मङ्सिर 2079 रूपन्देही 3बाट निर्वाचित सांसद दीपक बोहराको निधन भएपछि उक्त स्थान रिक्त छ। बाँकी 274 जना प्रतिनिधि सभामा छन्। तर प्रतिनिधि सभाले नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2082 अगाडि बढाउन सकेन। कारण विधेयक अगाडि बढाउन आवश्यक 1/4 सांसद अर्थात् 69 जना समेत सभामा भेटिएनन्। प्रतिनिधि सभामा कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले नेपाल पशु चिकित्सा परिषद पहिलो संशोधन विधेयक 2082 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले गणपूरक संख्या यकिन गर्न माग गरे। सभामुखले 3 मिनेट घन्टी बजाएर गन्दा जम्मा 49 जना सांसद मात्रै भेटिए। 49 जना पनि सबै सभा कक्षमा थिएनन्। सभामुखले घन्टी बजाएपछि सभा कक्षमा प्रवेश गरेका थिए। नेपालको संविधानको धारा 94 मा कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्ने व्यवस्था छ। संविधानको धारा 94 मा गणपूरक संख्या सम्बन्धी व्यवस्था रहेको छ। त्यसकारण 274 सदस्यीय प्रतिनिधि सभामा 49 जना मात्रै देखिएका छन्। लामो समयदेखि दुग्ध उत्पादक किसानहरूले उठाउँदै आएको बक्यौता भुक्तानीको माग सम्बोधन भएसँगै उनीहरूले सुरु गरेको आन्दोलन स्थगित भएको छ। बुधबार सरकार र आन्दोलनरत दुग्ध किसानहरूबीच भएको वार्तामा कार्तिक मसान्तभित्र सम्पूर्ण बक्यौता चुक्ता गर्ने सहमति भएपछि आन्दोलनका कार्यक्रमहरू रोकिएका हुन्। के दियन्ता डेरी संघ, केन्द्रीय दुग्ध सहकारी संघ, नेपाल डेरी एसोसिएसन लगायत संस्थाहरूले किसानको अरबौं बक्यौता रकम तत्काल भुक्तानी गर्न माग गर्दै आन्दोलनमा उत्रेका थिए। सहमति अनुसार 2082 असार मसान्तसम्मको बाँकी बक्यौता रकम 5 असोजभित्र भुक्तानी गरिनेछ। त्यसैगरी साउन महिनासम्मको बक्यौता 30 असोजभित्रै चुक्ता गरिनेछ। भदौ महिनासम्मको बाँकी रहेको भुक्तानी भने कार्तिक मसान्तभित्र सम्पन्न गर्ने समझदारी भएको छ। थप सहमति अन्तर्गत दुग्ध उत्पादक सहकारी संस्थाहरूबाट लिइरहेको दुधको परिणाममा कुनै पनि कटौती नगरी निरन्तर सङ्कलन गरिनेछ। साथै सरकारले तोकेको किसानको दुधको न्यूनतम खरिद मूल्य देशभरिका सबै उद्योगहरूबाट अनिवार्य रूपमा लागू गरिने प्रतिबद्धता पनि व्यक्त गरिएको छ। नेपाल प्रहरीमा हिजो रातिदेखि 4 प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीको दरबन्दी खाली भएको छ। प्रहरी एकाडेमीका कार्यरत एआइजी सुदीप गिरी, काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका कार्यरत एआइजी टेकबहादुर तामाङ 30 वर्षे सेवावधिका कारण अनिवार्य अवकाशमा जाँदैछन्। यसअघि एआइजीको 53 वर्षे उमेरका कारण प्रशासन विभागमा कार्यरत कृष्णहरि शर्मा 15 भदौमै अवकाशमा गएका थिए। उनीहरूसँगै प्रहरी महानिरीक्षक दीपक थापा पनि हिजो रातिदेखि अनिवार्य अवकाशमा गएसँगै 4 एआइजीको दरबन्दी रिक्त हुने भएको हो। आइजिपी थापाको ठाउँमा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका एआइजी चन्द्रकुबेर खापुङलाई बढुवा गरिसकिएको छ। अवकाशमा जाने अधिकृतहरूको विदाई समेत भइसकेको छ, जसका कारण सीआईबीसँगै काठमाडौँ उपत्यका प्रहरी कार्यालय एकाडेमी र प्रशासन विभागमा एआइजीको दरबन्दी खाली हुने भएको हो। 4 एआइजीहरूको दरबन्दीका लागि 9 डीआइजी बीच प्रतिस्पर्धा हुने देखिएको छ। प्रतिस्पर्धाको पहिलो सूचीमा सुशील सिंह राठौर छन्। प्रशासन विभागमै डीआइजीमा कार्यरत उनी राष्ट्रिय अनुसन्धान विभागमा भर्ना भएर नेपाल प्रहरीमा स्थानान्तरण भएर आएका अधिकृत हुन्। दर्शक महानुभावहरू, उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन र उनका राष्ट्रपति भ्लादिमिर पुटिन बीच चीनको बेजिङमा बुधबार भेटवार्ता भयो। पुटिनसँगको भेटवार्ता सकेर नेता किम उठे लगत्तै उत्तर कोरियाली कर्मचारीहरूको व्यवहारले अहिले चर्चा पाइरहेको छ। किमसँगै बेजिङ आएका उनका सहयोगीहरूले किमले छोएका हरेक वस्तु पुछेर सफा गरे। उनीहरू किमले छोएको सोफा, कुर्सीदेखि गिलाससम्ममा टिस्यु पेपर रगडेर सेनिटाइज गरिरहेको देखिन्थे। कुनै आपराधिक स्थलमा प्रमाण नष्ट गर्न खोजेको जस्तो देखिने दृश्यको चर्चा भइरहेको छ। बेजिङ भ्रमणमा किमले छोएका हरेक वस्तुमा उनका सहयोगीले निगरानी गरिरहेका देखिन्थे र किम उठे लगत्तै त्यसलाई मेट्न पुछपाछ गरिहाल्थे। सुरुमा टेलिग्राममा सार्वजनिक भएको उक्त भिडियो अहिले अन्य सामाजिक सञ्जालमा पनि भाइरल भइरहेको छ। भिडियोमा नेता किमका सहयोगीले कुर्सीको पछाडिपट्टिको भाग मज्जैले सेनिटाइजयुक्त टिस्युले पुछे। अर्का कोरियाली कर्मचारी भने किमले छोएको गिलासलाई ट्रेमा राखेर कुनै प्रयोगशालामा जसरी सफाई गरिरहेको देखिन्थे। कुर्सीको ह्यान्डलदेखि साइड टेबलसम्म जहाँ जहाँ किमको हात पर्यो त्यहाँ उनका सहयोगीले ध्यानपूर्वक सफाई गरे। रुसका पत्रकार एलेक्जेन्डर युनासोभले आफ्नो युट्युब च्यानलमा राखेको भिडियोमा भनेका छन्, डीपीआरके उत्तर कोरिया प्रमुखसँगै आएका कर्मचारीले किमको उपस्थितिको सम्पूर्ण निशान सावधानीसँग मेटेका छन्। कारण किमको सुरक्षा प्रोटोकल। खासमा उत्तर कोरियाली कर्मचारी आफ्ना नेता किम जोङ उनले छोएका वस्तुमा हुन सक्ने फिङ्गरप्रिन्ट, फुटप्रिन्ट नष्ट गरेर नियमित प्रोटोकल पूरा गरिरहेका थिए। विदेश भ्रमणका क्रममा किमले छोएका वस्तुमा उनको हातको फिङ्गरप्रिन्ट रहन सक्ने र त्यो सुरक्षाका दृष्टिकोणले घातक हुन सक्ने ठानेर उनका सहयोगीले किम बसेको सोफादेखि उनले छोएका हरेक वस्तु मज्जाले पुछे। रुसी पत्रकार युनोसोभका अनुसार उत्तर कोरियाली अधिकारीहरूले किमले मदिरा पिएको गिलास समेत सँगै लगेका छन्। पुटिनसँग किमको भेट सकारात्मक रूपमा सम्पन्न भएको बताउँदै दुवै नेता सन्तुष्ट भएको पत्रकार युनासोभले बताए। खासमा रुसको शक्तिशाली डिफेन्स सर्भिसबाट खतरा मान्दै उत्तर कोरियाली नेता किमका सहयोगीले यसो गरेको हुन सक्ने कतिपयको अनुमान छ। त्यसैगरी यता पुटिनको पनि कडा नियम रहेको छ।
तर किम नै पहिलो नेता होइनन् जो जैविक प्रमाण बायोलोजिक फुटप्रिन्टलाई लिएर यति विघ्न सजगता अपनाउँछन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन आफ्नो डीएनए चोरी नहोस् भनेर विदेश भ्रमणका क्रममा दिशा पिसाब सङ्कलन गरेर फर्किँदा रुस लिएर जान्छन्। पुटिनको विदेश यात्राका क्रममा अङ्गरक्षकले उनको पिसाब र दिशा सिलबन्दी गरी प्याकेटमा जम्मा गर्छन्। फर्किँदा विशेष सुटकेसमा हालेर मस्को लगिन्छ। पुटिनको जैविक प्रमाण बाहिरिन नदिन सन् 2017 देखि रुसी राष्ट्रपतिका सहयोगीले यो प्रोटोकल अपनाएका हुन्। दुश्मनहरूले रुसी राष्ट्रपतिको स्वास्थ्य समस्यादेखि डीएनएबाट पत्ता लगाउन सक्ने अन्य तथा गुप्त राख्न सक्ने गरिएको हुन सक्ने बताइन्छ। पछिल्लो महिना अलास्कामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको भेटपछि पनि पुटिनले दिशा पिसाब प्याक गरेसँगै मस्को लगेको चर्चा भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो औपचारिक चीन भ्रमण सकेर स्वदेश प्रस्थान गरेका छन्। गत शनिबारदेखि चीन भ्रमणमा रहेका ओली हिजो बेजिङ अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल प्रस्थान गरेका हुन्। परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलका अनुसार उनी हिजो साँझ 8:30 बजे आइपुगेका थिए। साङ्घाइक सहयोग संगठन एसियो शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली त्यसतर्फ गएका हुन्। यस क्रममा उनले चिनिया राष्ट्रपति सी जिनपिङ, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन लगायतसँग द्विपक्षीय भेटवार्ता गरेका थिए। सम्मेलनकै क्रममा उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि भेटवार्ता गरेका थिए। यद्यपि मोदीसँग भने ओलीको द्विपक्षीय भेटवार्ता भने भएन। नेकपा एमालेका सांसद सुहाङ नेम्वाङले सवारी साधनमा इम्बोज्ड नम्बर प्लेट जडान कार्य रोक्न माग गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यो विषय जनतासँग प्रत्यक्ष जोडिएको गम्भीर विषय रहेको उनले बताए। सरकारले तत्काल इम्बोज्ड नम्बर प्लेटको कार्यान्वयन स्थगित गरी आवश्यक पूर्वाधार, प्रविधि र जनचेतना सुनिश्चित गरेपछि मात्र चरणबद्ध रूपमा अघि बढाइयोस् नेम्वाङले भनेका छन्। इम्बोज्ड नम्बर प्लेटको कार्यान्वयनले जनतालाई थप शास्ति, हैरानी र झन्झट मात्र बढाएको नेम्वाङले बताए। सवारी प्रयोग गर्ने आम जनतामाथि पहिले नै धेरै भार भएको बताउँदै उनले अघि भने, गाडी किन्न साथ उच्च कर, हरेक वर्ष अनिवार्य बिमा, सडक कर तिर्न लामो लाइन र लाइसेन्स बनाउन फारम परीक्षा र लामो प्रतीक्षा, यस्ता प्रश्नहरू जनताको तहबाट उठेको उनले जानकारी गराए। प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसले लिपुलेखलाई व्यापारिक मार्ग बनाउने भारतसँगको सम्झौताबारेमा नेपालको अडानमा चीन पन्छिन खोजेको गम्भीर आशंका गरेको छ। प्रतिनिधि सभामा विशेष समय लिएर पार्टीका तर्फबाट बोल्दै कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले चिनिया राष्ट्रपतिले लिपुलेख बारेमा पन्छिने गरी जवाब दिएको बताए। सांसद बडुले भनेका छन्, यस संवेदनशील विषयमा मित्र राष्ट्र चीनका राष्ट्रपतिले यो सीमा विवाद नेपाल र भारत दुवै पक्षले समाधान गर्ने विषय हो, यसमा आफू पक्ष वा विपक्षमा संलग्न नहुने भन्दै स्पष्ट पन्छिने गरी दिनुभएको जवाब कदापि सकारात्मक मान्न सकिँदैन। यही भदौ 14 गते प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका थिए। उक्त भेटमा प्रधानमन्त्री ओलीले लिपुलेख बारेमा विगतदेखि भइरहेको कूटनीतिक पहल र प्रेषित प्रोटेस्ट नोटहरू समेतको पृष्ठभूमिमा नेपालको प्रश्न कुरा राखेको बडुले सुनाए। तर चीनका राष्ट्रपतिले नेपालका प्रधानमन्त्रीले गम्भीरतापूर्वक राखेको विषयमा पन्छिने गरी जवाब दिएको भनेर सांसद बडुले त्यसलाई सकारात्मक मान्न नसकिने बताएका हुन्। सांसद बडुले थपेका छन्, हाम्रो सार्वभौमिकताका प्रति अपेक्षित सम्मान भाव समेत प्रकट भएको मान्न सकिँदैन। कोशिका उद्योग कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङगामको सचिवालयले सरुवा भएर पनि गाडी नबुझाएकाले सचिवसँग चाबी मागेको प्रष्टीकरण दिएको छ। निजी सचिवालयद्वारा जारी विज्ञप्तिमा चाबी खोसेको भनेर आएका समाचारहरूमा ध्यानाकर्षण भएको उल्लेख छ। साउन 26 को संघीय मन्त्री परिषदको निर्णयअनुसार सचिव डाक्टर शरण पाण्डे कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा सरुवा भएर गएकाले सरकारी सम्पत्तिको संरक्षणका लागि चालकसँग चाबी मागेको सचिवालयले दावी गरेको छ। पाण्डे अहिले मन्त्रालयको सचिव नभएको समेत दावी गरेको छ। राजीव माबाहुङ लिम्बूको हस्ताक्षरमा जारी विज्ञप्तिमा भनिएको छ, प्रदेश सचिव पाण्डे कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत सहसचिवको रूपमा कामकाज गर्ने गरी साउन 28 गते यस मन्त्रालयको सिस्टममा रमाना आयो। त्यसपछि सचिवज्यू मन्त्रीज्यूको सम्पर्कमा रहनु भएन, तर सचिवज्यू चढ्ने गाडी मन्त्रालयमा नियमित नदेखेपछि मन्त्रीज्यूले सचिवालय मार्फत जिन्सी शाखामा चासो राख्नुभयो। सचिवालयले सचिव पाण्डे सरुवा भएर गएको अवस्थामा सचिव चढ्ने गाडीको दुरुपयोग भएको जानकारी पत्रकारले फेला पारे अनियमितताको प्रश्न उठ्ने भएकाले तत्काल गाडी मन्त्रालयमा ल्याएर राख्न मन्त्रीले निर्देशन दिएको जनाएको छ। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टीमा फर्कन रोक लगाउने निर्णय विरुद्ध उपाध्यक्ष सुरेन्द्र पाण्डे र युवराज गेवालीले नवौं केन्द्रीय कमिटिमा राखेको फरक मतलाई स्वीकार गरेको छ। महासचिव शङ्कर पोखरेलले विधान महाधिवेशनको तयारीबारेमा जानकारी दिने उद्देश्यले केन्द्रीय कार्यालय च्यासलमा आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व राष्ट्रपति भण्डारी पार्टी राजनीतिमा फर्कने विषयमा उपाध्यक्ष पाण्डे र गेवालीले केन्द्रीय कमिटिमा असहमति राखेको बताएका हुन्। पाण्डे र गेवालीले राखेको असहमतिलाई विधान महाधिवेशनमा छलफल गर्न दिने कि नदिने भनेर आज बस्ने बैठकले निरूपण गर्ने उनले बताए। यसअघि महासचिव पोखरेलले स्थायी कमिटी सदस्य कर्ण थापा बाहेक कसैको पनि फरक मत नरहेको दावी गरेका थिए। उनले कोशी प्रदेश कमिटिको बैठक र बागमती प्रदेश कमिटिको सचिवालयको बैठकमा समेत सुरेन्द्र पाण्डे र युवराज गेवालीको नोट अफ डिसेन्ट नरहेको बताएका थिए। नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि राष्ट्रिय सभाबाट आएको संशोधन प्रतिनिधि सभाबाट बहुमतले स्वीकृत गरेको छ। सभाको बुधबारको बैठकले राष्ट्रिय सभाबाट आएको संशोधनलाई बहुमतले स्वीकृत गरेको हो। यसअघि सभाको बैठकमा गृहमन्त्री रमेश लेखकले नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। छलफलमा सहभागी हुँदै सांसदहरूले विधेयक पास भएपछि नागरिकता प्राप्तिका क्रममा नागरिकहरूले भोग्नु परेका विद्यमान समस्याहरूबारेमा हटेर जाने विश्वास समेत व्यक्त गरे। आमाको नामबाट नागरिकता पाउने व्यवस्थाले पहिचान नभएका तथा बाबुले असहयोग गरेका सन्तानलाई राहत मिल्ने उनीहरूको विश्वास समेत रहेको छ। नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले विधेयकलाई महिलाको सम्मानसँग जोड्दै यसको समर्थन पनि गरे। उनले यो विधेयकले नागरिक सम्बन्धी नागरिकले भोग्दै आएका सबै प्रकारका कानुनी अप्ठ्याराहरू अन्त्य गर्ने विश्वास समेत व्यक्त गरेका छन्। उनले संविधानमा व्यवस्था भए पनि व्यवहारमा लागू नभएका कारण नागरिकहरूले भोग्नु परेको दुःखको यस विधेयकले अन्त्य गर्ने विश्वास व्यक्त गरे। बालबालिकालाई परिचय पत्र दिने व्यवस्था पनि विधेयकको महत्त्वपूर्ण विषय भएको उनको भनाइ रहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालका महिलाले 2/3 अधिकारका लागि लड्नुपर्ने बताएका छन्। प्रज्ञा भवन कमलादीमा अखिल नेपाल महिला संघ क्रान्तिकारीको 7औं राष्ट्रिय सम्मेलनलाई उद्घाटन गर्दै उनले 2/3 अधिकारका लागि लड्नुपर्ने बताएका हुन्। महिलाले आधा आकाश ढाकेको होइन, 2/3 आकाश ढाकेको भन्नुपर्छ। 2/3 पुरुष विदेश गएका छन्, 1/3 मात्र नेपालमा छन्। अब महिलाले 2/3 अधिकारका लागि लड्नुपर्छ, 33% अधिकारका लागि होइन, उनले भने। हिजो जनयुद्धमा 50% महिला सहभागी नभएको भए संघीय गणतन्त्र नआउने उनले बताए। महिलाहरूको त्याग, तपस्या र योगदानबाट नै यी सबै सम्भव भएको जिकिर गरे। जनयुद्धबाट प्राप्त भएको उपलब्धि समाप्त गर्न फेरि प्रतिगामी षड्यन्त्र भइरहेको भन्दै प्रचण्डले त्यस्ता षड्यन्त्र विरुद्ध युद्धकालमा जस्तै महिलाको सहयोग गर्न अपिल पनि गरे। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ट्यारिफ नीतिका कारण भारत, बङ्गलादेश र भियतनामबाट निर्यात हुने तयारी पोसाक, गलैँचा, जुत्ता, जडीबुटी र फर्निचर जस्ता उत्पादन महँगो भएपछि ती देशका लागि उद्योगी र लगानीकर्ताले नेपालमा चासो देखाएका छन्। नेपालबाट निर्यात गर्दा तुलनात्मक रूपमा सस्तो पर्ने भएकाले उनीहरू प्रत्यक्ष वैदेशिक लगानी एफडीआई वा नेपालकै उद्योगलाई क्षमता विस्तार गर्न सहयोग गर्ने मोडालिटीमा छलफल गरिरहेका छन्। यस अवसरलाई नेपाली उद्योगीले समेत सकारात्मक रूपमा लिएका छन् र उत्पादन क्षमता विस्तार गर्न सुरु गरिसकेका छन्। भारतीय सहित विदेशी लगानीकर्ताले नेपालमा गार्मेन्ट, गलैँचा, जुत्ता, खेलकुदका सामग्री र गरगहना उत्पादन गर्ने सम्भावना बारेमा गहन छलफल गरिरहेका छन्। विश्वविख्यात ब्रान्डका उत्पादक कम्पनीले पनि नेपालमा आंशिक उत्पादन गर्ने चासो देखाएका छन्। यसरी उत्पादन भएका सामानमा मेड इन नेपाल ट्याग लगाएर अमेरिकामा निर्यात गर्ने योजना बनाइँदैछ। उद्योगीले यस अवसरलाई नेपालले क्यास गरेर ठूलो बजार हिस्सेदारी लिन सक्ने मौका भएको बताएका छन्। यता नेपालका बैंकहरूले पनि उद्योगीको माग अनुसार फाइनेन्सिङको सम्भावना हेरेका छन्। केही व्यवसायीले क्षमता विस्तारका लागि मेसिनरी आयात र कर्जा प्रवाह बारेमा सोधपुछ सुरु गरिसकेका छन्। तर अमेरिकी ट्यारिफ नीति स्थायी हुन्छ वा अस्थायी भन्ने स्पष्ट नभएकाले धेरै उद्योगी अझै पर्ख र हेरेको अवस्थामा छन्। लगानी बढाउन निश्चित समय लाग्ने भएकाले अनिश्चितता प्रमुख अवरोध बनेको देखिन्छ। नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले माओवादी धार, क्रान्तिकारी वामपन्थी र कम्युनिस्ट शक्तिसँग छलफल मार्फत एकता ध्रुवीकरणको पहलकदमीको प्रक्रियालाई अगाडि बढाउने भएको छ। भदौ 15 देखि केन्द्रीय कार्यालय शिवगढीमा बसेको स्थायी समिति बैठकले एकता र ध्रुवीकरण कारणको प्रक्रिया अगाडि बढाउने गरी एजेन्डा तयार पारेको हो। माओवादी धारा, क्रान्तिकारी वामपन्थी र कम्युनिस्ट शक्तिहरूसँग छलफल गरी एकता र ध्रुवीकरण प्रक्रिया अगाडि बढाउने महासचिवको प्रस्ताव पारित भएको छ। एक स्थायी समिति सदस्यले हामीलाई भने, यस्तै बैठकले नयाँ विचार, राजनीति र दृष्टिकोण नेकपासँग भएकाले आफ्नै नेतृत्वमा क्रान्तिकारी कम्युनिस्ट शक्तिसँग छलफल गर्ने गरी प्रस्ताव तयार भएको ती नेताले बताए। हाम्रो मुख्य उद्देश्य माओवादी धारसँग एकता र ध्रुवीकरण कारण गर्ने प्रक्रिया अगाडि बढ्छ। अन्य क्रान्तिकारी वामपन्थी र समाजवादी शक्तिसँग सहकार्य र मोर्चाबन्दी गर्ने गरी प्रस्ताव तयार भएको छ। यो प्रस्तावलाई आजदेखि बस्ने पोलिट ब्युरो बैठकमा छलफल हुन्छ। यस्तै पार्टी एकताको विषयमा माओवादीले मात्र प्रचार गरेको तत्काल पार्टी एकता हुने कुनै पनि सम्भावना नरहेको महासचिव विप्लवले बैठकलाई जानकारी गराएका थिए।
नेकपा एमाले विधान महाधिवेशन प्रतिनिधिसँग कुनै पनि शुल्क नउठाउने भएको छ। भदौ 20 गतेदेखि सुरु हुने विधान महाधिवेशनमा आउने प्रतिनिधिसँग कुनै पनि शुल्क नलिने महासचिव शङ्कर पोखरेलले बताए। उनले भने, हाम्रो विगतमा शुल्क उठाउने परम्परा थियो, यसपटक हामीले नउठाउने निर्णय गरेका छौँ। पार्टी केन्द्रबाट खर्चको व्यवस्थापन हुन्छ। खर्च कति लाग्छ भन्ने अहिले अनुमान गर्न गाह्रो छ। अधिवेशन सम्पन्न भइसकेपछि सार्वजनिक गर्नेछौँ। स्वाभाविक रूपमा पनि वैधानिक पार्टी भएकाले कति खर्च लाग्यो हिसाब किताब गरिहाल्छौँ। उनले नेपाली राजनीतिमा खर्चलाई पारदर्शी हिसाबले राख्ने पार्टी एमाले नै भएको जिकिर गरे। विधान महाधिवेशनमा 2026 जना प्रतिनिधि र आयोजकका हैसियतमा 315 जना गरी कुल 2341 जनाको सहभागी हुँदैछ। प्रतिनिधिहरूलाई खानाको व्यवस्था कार्यक्रम गर्ने र बास भने आफूले मिलाउनु पर्ने जनाएको छ। दशैंमा काठमाडौँ उपत्यका बाहिर जाँदा नागढुङ्गा सुरुङमार्ग हुँदै जान पाइने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले दशैंमा उपत्यकाबाट बाहिरिने र दशैंपछि भित्रिने सवारी सञ्चालन गर्ने बारेमा छलफल भइरहेको जनाएको छ। मन्त्रालयका सचिव केशव कुमार शर्माका अनुसार दशैंमा नागढुङ्गा सुरुङमार्गमा सवारी साधन परीक्षणका रूपमा सञ्चालनका लागि छलफल भइरहेको छ। दशैंलाई लक्षित गरेर सञ्चालनका लागि छलफल गर्दैछौँ। त्यति बेलासम्म कति काम सकिन्छ अनि कन्सल्टेन्ट कन्ट्र्याक्टरले के भन्छन्, सुरक्षाको कुरा छ। सचिव शर्माले भने, वान वे जस्तो दशैंका बेलामा यताबाट जानेलाई र दशैंपछि फर्कनेलाई बसलाई सुरुङमार्गबाट दिने तयारी बारेमा छलफल भइरहेको छ। नागढुङ्गा सिस्ने खोला सुरुङमार्गको निर्माण करिब सकिसकेको छ। करिब 95% काम सम्पन्न भएको आयोजनाले जनाएको छ। अहिले परीक्षणको चरणमा रहेको छ। यस्तै नागढुङ्गा सुरुङमार्ग निर्माण आयोजनाका परामर्शदाता इन्जिनियर रमेश कोइरालाका अनुसार सबै उपकरणको अन्तिम चेक जाँच र तिनको कार्यक्षमता परीक्षण चलिरहेको छ। सुरक्षाका लागि सीसीटीभी क्यामेरा, उद्धार सुरुङ, इभ्याकुएसन टनेल, धुवाँ नियन्त्रण प्रणाली, आगलागी नियन्त्रणका उपकरणहरू, 11 केबीको डेडिकेटेड विद्युत आपूर्ति लाइन, स्ट्यान्ड बाई जेनेरेटर र इन्भर्टर जस्ता सुविधा र उपकरणहरूको परीक्षण कार्य जारी छ। यी सबैको समग्र पर्फर्मेन्स चेक पूरा भएपछि मात्रै काम सम्पन्न भएको मानिनेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वामपन्थीबीच छिट्टै एकता हुन सक्ने बताएका छन्। अखिल नेपाल महिला संघ क्रान्तिकारीको 7औं सम्मेलनलाई प्रज्ञा भवनमा सम्बोधन गर्दै वामपन्थीहरूबीच एकता हुन सक्ने बताएका हुन्। म यहाँबाट भन्न चाहन्छु, विभिन्न वामपन्थी र कम्युनिस्ट घटकहरूबीच एकताका लागि छलफल भइराखेको छ। छिट्टै अब अर्को सम्मेलन हुन सक्छ। 8औं सम्मेलनमा एकताको सम्मेलन हुन सक्छ। त्यसका लागि तयार भएर बस्न म आग्रह गर्छु भन्दै उनले भने। सरकारवालाले विद्यालय शिक्षा विधेयक संशोधन गरेर पारित गर्न माग गरेका छन्। शिक्षा पत्रकार समूहले आयोजना गरेको शिक्षा बहसमा शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले 54 वर्षपछि बन्न लागेको ऐन अधुरो राखेर शिक्षा क्षेत्रलाई समस्यामा राख्न नहुने बताए। संसदीय उपसमितिले उल्टो बाटो हिँडाएको विधेयकलाई समितिले केही सच्याए पनि अहिलेका समस्या समाधान गर्ने गरी ल्याउने छाँट नदेखिएकाले आन्दोलनमा उत्रिनु परेको उनले बताए। माननीयहरू ससाना कुरामा अल्झिरहनु भएको छ। आफ्नो नजिकको शिक्षकसँगको सम्बन्ध वा विद्यालय हेरेर कानुन बनाउनु हुँदैन उनले भने। शिक्षक पेसाप्रति आकर्षण बढाउन पनि प्रवेश उमेर बढाउनु पर्ने उनको तर्क छ। माध्यमिक तहसम्मको शिक्षा स्थानीय सरकारले धान्न नसक्ने दावी गर्दै उनले संविधान निर्माणकै बेलामा गल्ती गरिएको बताएका छन्। प्याप्सनका वरिष्ठ उपाध्यक्ष दीपिका रिमाल थापाले निजी विद्यालय खोल्न र कम्पनी अन्तर्गत सञ्चालन गर्ने अनुमति दिइसकेपछि राज्यले अहिले आएर गैर नाफामूलक बनाउन नमिल्ने बताइन्। कम्पनीमा जाने भनेकै नाफामूलक हो उनले भनिन्। पुनः छात्रवृत्ति र आवासीय सुविधा दिन सक्ने स्थिति छैन। नेसनल प्याप्सनका महासचिव प्रकाश खड्काले गरिबीको रेखामुनिका बालबालिकाको दायित्वबाट निजी विद्यालय नभाग्ने तर राज्यले सबै काम निजीले गरिदियोस् भनेर पन्छ्याउन नहुने बताए। हिजो भूकम्प र कोभिडमा निजी क्षेत्र ढल्दा सरकारले हेरेन तर अहिले सम्पूर्ण कर्तव्यको भारी बोकाउन खोजेको छ उनले भने। कम्पनी ऐनअनुसार दर्ता गरेर क्रमशः गैर नाफामूलक भन्न मिल्छ। अभिभावक महासंघका अध्यक्ष सुप्रभात भण्डारीले 4 दशकमा निजी विद्यालय 11%बाट 30% पुगेको उल्लेख गर्दै विधेयकमा उचित व्यवस्था गरिनुपर्ने बताए। तर आन्दोलनका नाममा कसैले पनि विद्यालय बन्द गर्न नहुने उनको भनाइ छ। दक्षिण कोरियामा यी 7 भिसा मार्फत नेपाली श्रमिक पठाउने बारेमा भ्रम फैलिएको भन्दै सचेत रहन वैदेशिक रोजगार विभागले आग्रह गरेको छ। विभागले एक विज्ञप्ति जारी गर्दै यी 7 भिसा मार्फत कोरिया पठाइदिन्छु भनी गैरकानुनी रूपमा प्रचार गरी रकम असुली भइरहेको सूचना आइरहेको भन्दै सचेत रहन आग्रह गरेको हो। विभागका अनुसार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र दक्षिण कोरियाबीच भएको सहमति अनुसार सिपयुक्त श्रमिक पठाउने प्रक्रिया अझै प्रारम्भिक चरणमै छ। हालसम्म कुनै पनि श्रमिकलाई यी 7 भिसामा पठाउने सम्बन्धी कार्यविधि स्वीकृत भइ नसकेको विभागले जनाएको छ। यसबारेमा कोरिया स्थित नेपाली राजदूतावासले 17 भदौमा प्रेस विज्ञप्ति जारी गरी आवश्यक कार्यविधि कार्यान्वयनको प्रारम्भिक चरणमा रहेको स्पष्ट पारेको थियो। विभागले दक्षिण कोरियालाई ई-साथ भिसा मार्फत श्रमिक पठाउने विषयमा भ्रम छर्ने वा कपोकल्पित प्रचार गर्ने कुनै पनि गतिविधि नगर्न सर्वसाधारणहरूलाई आग्रह गरेको छ। साथै यसबारेमा आधिकारिक जानकारी विभाग वा सम्बन्धित निकायबाट मात्रै लिन आग्रह गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बेजिङ समारोहबारेमा गरेको टिप्पणीमा रुसले जवाब दिएको छ। बेजिङमा तेस्रो विश्वयुद्ध अन्त्य भएको 80 वर्ष पुगेको खुसियालीमा आयोजित विशेष समारोहलाई ट्रम्पले रुसी राष्ट्रपति पुटिन र उत्तर कोरियाका नेता किम जोङ मिलेर अमेरिका विरुद्ध षड्यन्त्र गरेको भनेका थिए। त्यसमा पुटिनका विदेश सल्लाहकार युरी उसाकोभले जवाब दिएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। बेजिङमा अमेरिका विरुद्ध कुनै षड्यन्त्र भइरहेको छैन, कसैले केही योजना बनाइरहेको छैन। उसाकोभको भनाइ उद्धृत गर्दै रोइटर्सले लेखेको छ। उनले ट्रम्पले उक्त भनाइ गम्भीरतापूर्वक नभनेको हुन सक्ने पनि बताएका छन्। सायद मजाक गर्नुभएको होला, त्यो उहाँको आलोचनाको शैली पनि हुन सक्छ, उसाकोभले भनेका छन्। बुधबार बेजिङको परेडलाई पछिल्लो राजनीतिक सन्दर्भमा विश्वलाई खास गरी अमेरिकालाई सन्देश दिन खोजिएको विश्लेषण गरिएको छ। परेड अवलोकनमा जाँदा पुटिन र सी उत्तर कोरियाली नेता किम जोङ उनसँगै हिँडेका थिए। यसलाई अमेरिकी मिडियाहरूले विभिन्न कोणबाट टिप्पणी गरेका छन्। पुटिनले किमसँग बेजिङमै द्विपक्षीय भेटवार्ता पनि गरे। भेटवार्तामा युक्रेन युद्धमा रुसलाई सहयोग गरिएकोमा पुटिनले किमलाई धन्यवाद समेत दिए। वैदेशिक रोजगारीले कैयौं नेपालीहरूको घरमा खुसी भित्राए पनि यसको अर्को पाटो अत्यन्तै भयावह छ। गत आर्थिक वर्ष 2081-82 मात्रै 1255 नेपालीले वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाए। यो वैदेशिक रोजगार बोर्ड मार्फत आर्थिक सहायता प्रदान गरिएकाहरूको तथ्याङ्क मात्रै हो, जसमा श्रम स्वीकृति लिएका र मृत्युपछि शव नेपाल ल्याएका मात्र समेटिएका छन्। श्रम स्वीकृति नभएका विदेशमा बिना कागजात अनडकुमेन्टेड बस्दै आएका मृत्युको संख्या बढी छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार गत वर्ष 1401 जनाको शव सम्बन्धित परिवारलाई हस्तान्तरण गरिएको थियो। प्रहरीको तथ्याङ्कमा बोर्डको तथ्याङ्कभन्दा 146 जना बढीको शव नेपाल ल्याएको देखिन्छ। बोर्डले श्रम स्वीकृति नलिई गएका वा कागजात नभएकाहरूको शव ल्याउने वा आर्थिक सहायता प्रदान गर्दैन, जसले गर्दा बोर्डको तथ्याङ्कमा मृतकको संख्या कम देखिएको छ। त्यसरी मृत्यु भएकाको मृतकको शव नेपाल ल्याउने र आफन्तकोमा पुर्याउने काम गरेको थियो। यद्यपि यतार्कोतर्फ 2081-82 को रेमिट्यान्स भने 17 खर्ब पुगेको छ। 17 खर्ब रेमिट्यान्स त आयो, तर बाकसमा 1255 शव पनि नेपाल भित्रिए। तादी गाउँपालिका 2 स्थित चिलाउने आधारभूत विद्यालयबाट घर फर्कने क्रममा चिलाउने खोलामा आएको भलबाढीले बगाउँदा एकजना बालिकाको मृत्यु भएको छ। खोलाले बगाएर अन्य 3 जना विद्यार्थी घाइते भएका छन्। विद्यालय छुट्टी पश्चात हिजो अपराह्न 4 बजे घर फर्कने क्रममा चिलाउने खोलाले बगाउँदा बाल कक्षामा अध्ययनरत स्थानीय रामबहादुर तामाङकी 4 वर्षीय छोरी शशिकला तामाङको निधन भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका प्रहरी नायब परीक्षक विक्रम लामाले जानकारी दिए। उनको अनुसार खोलाको कलभट पार गर्न हात समाएर 4 जना विद्यार्थीहरू तर्ने क्रममा शशिकलालाई खोलाले बगाउँदा घटनास्थलमा मृत्यु भएको हो। खोलाले बगाएर उनलाई करिब 100 मिटर तल पुर्याएको तादी 2 का अध्यक्ष बच्चुराम तामाङले जानकारी दिए। उनीसँगै खोला तर्ने क्रममा बाढीले बगाएका अन्य 2 जना बालिका र एकजना बालक खोलाको किनारतर्फ पुगिसकेकाले घाइते भएका छन्। घाइते हुनेमा जोयस तामाङ, ज्योति तामाङ र सुषमा तामाङ रहेको प्रहरीले जनाएको छ। उनीहरूको अहिले खरानीटार अस्पतालमा उपचार भइरहेको छ। बाढीका कारण विस्थापित कञ्चनपुरको दोधारा चाँदनीका स्थानीयवासी घर फर्कन थालेका छन्। आइतबारदेखिको अविरल वर्षाले बस्ती डुबानमा परेपछि विभिन्न विद्यालयमा आश्रय लिएका विस्थापितहरू घर फर्किन थालेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक सागर बोहराले जानकारी दिए। उनका अनुसार आज अम्बिका माध्यमिक विद्यालयमा आश्रय लिएका दोधारा चाँदनी 10 शान्ति टोलका 12 घर परिवारका 40 जना घर फर्किएका छन्। त्यसैगरी जनज्योति माध्यमिक विद्यालयमा बसेका वडा नम्बर 8 का 25 घर परिवारका 70 जना घर फर्किएको प्रवक्ता बोहराले जानकारी दिए। बस्तीमा जमेको पानी घटेपछि उनीहरू घर फर्किन थालेका हुन्। उनले भने दोधारा चाँदनी नगरपालिका 3 पटरा खल्लाका 15 घर परिवारका 55 जना जमुना आधारभूत विद्यालय जमुना घाडीमा बसेका छन्। कञ्चनपुरमा आइतबारदेखि लगातार 3 दिन भारी वर्षा भएपछि जोगबुढा नदीको बाढी बस्तीमा पस्दा दोधारा चाँदनी नगरपालिका 52का घर डुबानमा परेका थिए। सो डुबानमा 165 जना विस्थापित भएका थिए। बाढीले वडा 10 र 7 मा रहेको सशस्त्र प्रहरीका दुईवटा बिओपी समेत डुबानमा परेका थिए। विशेष गरी बाढीबाट विस्थापित दोधारा चाँदनीका स्थानीयवासी घर फर्किन थालेका छन्।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले बसको टिकट जसरी देशको नागरिकता दिन नहुने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद सुवालले नागरिकता सम्बन्धी विधेयकको दोस्रो संशोधनले राम्रो मात्रै होला भन्न नसकिने बताएका हुन्। खुला सिमाना भएको देश नेपालमा जन्मको आधारमा मात्र नागरिकता दिनुपर्ने विषयमा उनले जोड दिए। देशको खुला सिमानाको समस्या समाधान नगरेसम्म नागरिकता सम्बन्धी समस्या समाधान नहुने उनको भनाइ थियो। गैरावश्य नेपाली नागरिकताको बारेमा पुनरावलोकन गर्नुपर्ने सांसद सुवालको भनाइ थियो। नेपालको नागरिकता बस र सिनेमाको टिकट जस्तै जोसुकैलाई सजिलै दिनु हुँदैन, सांसद सुवालले भने। नेपालका आन्दोलनलाई भारतीय शासक वर्गको सहयोग भएको भन्दैमा खुला सिमाना भएको देशमा जन्मको आधारमा नेपाली नागरिकता दिनुपर्ने कानुन चाहिन्छ। सांसद सुवालले व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका र उद्योग व्यापार समेतका लागि वंशजका आधारमा नेपाली नागरिकता आवश्यक हुने व्यवस्था गर्नुपर्ने जिकिर गरे। भारतको उत्तराखण्ड सहित आसपासका क्षेत्रमा बर्ड फ्लूको संक्रमण देखिएपछि कञ्चनपुरमा उच्च सतर्कता अपनाइएको छ। सीमावर्ती क्षेत्रमा संक्रमण पुष्टि भएपछि नेपालमा सचेतना सहित सतर्कता अपनाइएको हो। जिल्ला बर्ड फ्लू रोग नियन्त्रण समितिले सीमानाकामा पंक्षी तथा पंक्षीजन्य पदार्थको आयात निर्यातमा कडाई गर्नुका साथै सीमावर्ती पालिकाहरूमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको जनाएको छ। जिल्ला स्थित भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख श्याम खड्काले सीमावर्ती क्षेत्रमा संक्रमण देखिएकाले नेपालमा फैलिन नदिने उद्देश्यले सचेतना अभियान सञ्चालन गर्नुका साथै सतर्कता अपनाइएको बताए। उनले भारतसँग सीमा जोडिएका दोदरा चाँदनी, बेलौरी, पुनर्वास, भीमदत्त नगरपालिका र बेलडाँडी गाउँपालिकामा बर्ड फ्लू नियन्त्रण तथा प्रतिबन्ध सम्बन्धी सचेतनामूलक कार्यक्रम गरिएको जानकारी दिए। भारतीय सीमावर्ती क्षेत्रमा बर्ड फ्लूको संक्रमण पुष्टि भएपछि नेपालतर्फ सचेतनामूलक कार्यक्रम गरिरहेको छौँ, खड्काले भने। सस्तो मूल्य र खुला सिमानाका कारण आपूर्ति सहज हुने भएकाले अवैध रूपमा पनि आयात हुने गरेको छ। त्यसले नेपालमा पनि संक्रमणको जोखिम बढाएको छ। संक्रमण फैलिएमा यस क्षेत्रमा पालिएका सबै कुखुरा नष्ट गर्नुपर्ने भएकाले समयमै नियन्त्रण गर्नका लागि सचेतना आवश्यक रहेको उनको भनाइ छ। संक्रमण भएमा कुखुरा मर्ने, झोक्र्याउने, चारा नखाने लगायत लक्षण देखिने प्रमुख खड्काले जानकारी दिए। सर्वोच्च अदालतले गण्डकी प्रदेश सरकारलाई आफू मातहतको निर्देशनालय र जिल्ला कार्यालयहरू खारेज गर्नुका आधार र कारण पेश गर्न आदेश दिएको छ। निर्देशनालय र जिल्ला कार्यालय खारेजीको निर्णय छलफलबाट टुङ्गो लगाउनु पर्ने भन्दै सर्वोच्चले आदेशमा कार्यालयहरू तत्कालका लागि यथास्थितिमा राख्न भनेको छ। सर्वोच्चले भदौ 23 गते गण्डकी प्रदेश सरकारलाई उपस्थित हुन पनि आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश नृपध्वज निरौलाले मंगलबार दिएको आदेशमा रिट निवेदकले माग गरे अनुसार गण्डकीको वन तथा वातावरण मन्त्रालय मातहतको निर्देशनालय खारेजीको निर्णय बदर गर्न निवेदकको माग बमोजिम आदेश किन जारी हुनु नपर्ने भनेर लिखित जवाब पनि माग गरिएको छ। संघीय वन तथा वातावरण मन्त्रालय, गण्डकी सरकार लगायत विपक्षी रहेको मुद्दामा संघीय सरकारका तर्फबाट महाधिवक्ता र प्रदेश सरकारका तर्फबाट मुख्य न्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न आदेश भएको हो। अदालतको यस आदेशसँगै प्रदेश सरकारले चालु आर्थिक वर्षदेखि लागू हुने गरी खारेज गरेको निर्देशनालय, निकाय र जिल्ला कार्यालयहरू तत्कालका लागि यथास्थितिमा रहने भएका छन्। सुनसरीमा छिमेकीको घरमा इन्टरनेट चलाउन गएकी 17 वर्षीय किशोरीमाथि बलात्कार भएको लामो समय हुँदा पनि आरोपी पक्राउ परेका छैनन्। छिमेकीको घरमा वाइफाई चलाउन गएकी बर्जु गाउँपालिकाकी किशोरीमाथि बलात्कार भएको भन्दै प्रहरीले जिल्ला अदालतमा मुद्दा दर्ता गरेको छ। बलात्कार आरोपमा बर्जु गाउँपालिका 5 का 39 वर्षीय शीतला भन्ने चितनारायण चौधरी विरुद्ध भदौ 15 गते मुद्दा दर्ता भएको हो। घटना भएदेखि नै चौधरी फरार रहेकाले मुद्दा दर्ताको हदम्याद सकिन लागेकाले अहिले दर्ता गरेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एसपी सुमन कुमार तिमिल्सिनाले जानकारी दिए। उनी फरार छन्, हामी कानुनी प्रक्रियामा अघि बढिसक्यौं, एसपी तिमिल्सिनाले भने। प्रतिवादी उपस्थित नभए पनि फैसला हुन्छ, जहिले जहाँ भेटे पनि पक्राउ गरेर थुन्छौं। उनका अनुसार बलात्कार मुद्दामा 2 वर्षभित्रमा प्रहरीले अनुसन्धान सकेर सरकारी वकिल कार्यालय मार्फत मुद्दा दर्ता गराउनु पर्ने कानुनी व्यवस्था छ। लामो समयसम्म प्रतिवादी पक्राउ नपरेको र घटनाक्रमले दोषी प्रमाणित भएकाले कानुनी कारबाही अगाडि बढाइएको हो। झुटा सवारी दुर्घटना खडा गरी बीमा रकम दावी गर्ने गिरोहमा संलग्न 6 जना व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोदावरी 14 ललितपुरका 36 वर्षीय सुनिल महर्जन, सोही स्थानका 33 वर्षीय विकेश कुँवर, काठमाडौँ 14 बस्ने विनोद डङ्गोल, सर्लाही घर भएका हाल काठमाडौँ 31 बस्ने सुनिल सापकोटा, पाँचखाल 2 काभ्रे घर भएका हाल काभ्रे प्लान्चोक बस्ने गरी हरिप्रसाद गौतम र निजगढ 6 12 घर भई हाल कागेश्वरी मनोहरा 7 काठमाडौँ बस्ने 45 वर्षीय मनोज कुमार आचार्य रहेका छन्। प्रहरीका अनुसार उनीहरूले विभिन्न समयमा नक्कली दुर्घटना खडा गरी सरकारी कार्यालयको कागजात तथा छाप बनाएर नक्कली घाइते देखाउने र B&B अस्पतालमा उपचार गराएको जस्तो नक्कली कागजात तयार गरी नेपाल माइक्रो इन्स्योरेन्स कम्पनीबाट रकम दावी गर्दै आएका थिए। उक्त कार्यमा संलग्न कम्पनीका कर्मचारीहरूसहित 6 जनालाई भदौ 17 गते साँझ 7 बजे नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी परीक्षक अपिलराज बोहराले जानकारी दिए। कागजात सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले भूमि ऐन ल्याएर मधेसीलाई मधेसमै अल्पसंख्यक बनाउने षड्यन्त्र भइरहेको बताएका छन्। संघीय लोकतान्त्रिक मोर्चामा बोल्दै ठाकुरले उक्त कुरा बताएका हुन्। भूमि ऐन मधेसलाई मधेसमै अल्पसंख्यक बनाउने षड्यन्त्र भएको छ, उनले भने। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले तराई मधेसको उब्जाउ भूमिलाई मरुभूमि बनाउन खोजेको आरोप लगाए। शासकवर्गले पहिलो चरणमा बक्सिस बिर्ता जागिरको रूपमा वितरण गरे, दोस्रो चरणमा हदबन्दीको नाममा खोसे, तेस्रो चरणमा पुनर्वास कम्पनीको नाममा विदेशीहरूलाई वन विनाश गरेर जमिन बाँडे। उनले भने, चौथो चरणमा कानुन बनाएर सुकुम्बासीको नाममा कार्यकर्तालाई जग्गा वितरण गरेर अहिले आएर पाँचौं चरणमा भूमि ऐन ल्याएर मधेसलाई मरुभूमि बनाउन खोजिएको छ। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले मधेसी पार्टी मात्रै एक भएर नपुग्ने अवस्था रहेकाले आदिवासी जनजाति सहित सबै उत्पीडित जाति र समुदायहरू नमिलेसम्म अधिकार नपाउने बताए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका नक्कली कर्मचारी बनेर आर्थिक लाभ लिएको आरोपमा 2 जना पक्राउ परेका छन्। अख्तियारको कारबाहीबाट बस्न 1 करोड रुपियाँ लाग्ने भनेर रकम असुली गरेको आरोपमा 2 जनालाई पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी अङ्गुर जेसीले जानकारी दिए। डोटीका 27 वर्षीय लक्ष्मण पनेरू र झापाका 54 वर्षीय विनोद शाह प्रहरीको हिरासतमा छन्। प्रहरीका अनुसार शाह मुख्य योजनाकार र पनेरू धम्काउने व्यक्ति हुन्। पनेरू विप्लव नेतृत्वको नेकपा माओवादी केन्द्रका जिल्लाका अध्यक्ष समेत भइसकेका व्यक्ति रहेको प्रहरीले बताएको छ। शाहको योजनामा पनेरूले टोखाका एक व्यक्तिलाई आफू अख्तियारको कर्मचारी हुँ भनेर चिनाएका थिए। पनेरूले ती व्यक्तिलाई तपाईँको परिवारको नेपाली नागरिकता नक्कली रहेको सूचना प्राप्त भई हामीले अनुसन्धान गरिरहेका छौँ र उक्त कारबाहीबाट बस्ने हो भने 1 करोड रुपैयाँ दिएमा फाइल बन्द गरिदिन्छौँ, नत्र तिमीहरू सबैलाई जेल हाल्छौँ भनेर धम्काएका थिए। यसरी पटक पटक फोनबाट आएपछि पीडित आफै अख्तियारमा हाजिर हुन गएका थिए। पीडितलाई अख्तियारबाट फोन आएको भनेपछि टंगालमा हाजिर हुन गएछन्। त्यहाँ गएपछि मात्रै नक्कली कर्मचारीले धम्काएको भन्ने खुल्यो। एसपी जीसीले भने, अख्तियारले पीडितलाई अपराध अनुसन्धान कार्यालयमा जान सुझाव दियो। त्यसपछि कुराकानी गरी पनेरूलाई कलङ्की बोलाइयो। कलङ्की आउँदा पनि एउटा कारमा आएका थिए। उनी अख्तियारकै कर्मचारीको भेषमा थिए। 2 लाख रुपियाँ नगद पीडितबाट लिइसकेपछि अपराध अनुसन्धानको टोलीले उनलाई पक्राउ गरेको हो। पनेरू पक्राउ परेपछि मात्रै यसको मुख्य योजनाकार शाह रहेको खुलेको हो। मंगलबार राति अबेर रुसले युक्रेनमा अहिलेसम्मकै सबैभन्दा ठूलो आक्रमण गरेको छ। युक्रेनी अधिकारीहरूका अनुसार रुसले एकैसाथ 500 भन्दा बढी ड्रोन र लगभग 2 दर्जन मिसाइल प्रहार गरेको छ। आक्रमण पश्चिम र मध्य युक्रेनमा गरिएको हो। आक्रमणमा परेर कम्तीमा 5 जना घाइते भएको युक्रेनको हवाई बलले भनेको छ। यसको मुख्य निशाना नागरिक पूर्वाधार, विशेष गरी ऊर्जा केन्द्रहरू थिए। जाडो नजिकिँदै गरेको अनि 3 वर्ष लामो युद्धले युक्रेनको बिजुली र जाडोमा तातो रहन सघाउने प्रणालीलाई पहिले नै नराम्रो असर पारेकै समयमा यो आक्रमण भएको हो। युक्रेनमा युद्धविराम गर्ने र आम्ने सामने बसेर वार्ता गर्ने भन्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्ताव युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले स्वीकार गरेको भए पनि रुसले यसमा आपत्ति जनाएको थियो। व्यक्तिगत श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने प्रणालीमा सरकारले कडाई गर्ने तयारी गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यसबारेमा गृह कार्य अगाडि बढाएको छ। मन्त्रालय र वैदेशिक रोजगार विभागका अधिकारीहरूका अनुसार पछिल्लो समय व्यक्तिगत श्रम स्वीकृति मार्फत जाने श्रमिकहरू ठगीमा पर्ने, एक देशको भिसा देखाएर अर्को देशमा लैजाने जस्ता समस्या बढेपछि कडाई गर्ने पहल थालिएको हो। यसबारेमा मन्त्रालयले आन्तरिक रूपमा छलफल अगाडि बढाएको हो। मन्त्रालयका एक अधिकारीका अनुसार मन्त्रालयमा व्यक्तिगत श्रम स्वीकृति कडाई गर्नुभन्दा पूर्व गर्नुपर्ने काममा गृह कार्य चलिरहेको छ। प्रोफेसनलहरू जान खोजेको खण्डमा कसरी छुट्याउने लगायत विषयमा गृह कार्य भइरहेको छ। उदाहरणका लागि प्रोफेसनल रूपमा 2 महिनाका लागि कन्सल्टिङका लागि अमेरिका जाने भयो भने रोजगारी स्वीकृति पाउने कि नपाउने भन्ने भयो। ती अधिकारीले भने प्रोफेसनल रूपमा जान लाग्दा स्वीकृति चाहियो, तर अहिलेको प्रावधानले दिँदैन। त्यसका लागि के गर्ने भन्ने विषयमा आन्तरिक गृह कार्य आवश्यक छ। अहिले आजको आजै कडाई गर्ने नभई आवश्यक गृह कार्य गरेर त्यसमा कडाई गरिने ती अधिकारीको भनाइ छ। तत्कालै व्यक्तिगत श्रम स्वीकृति बन्द नगरिने उनले बताए।
रहस्यमय देश उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन यति बेलामा चीनमा छन्। चीनको सैन्य परेडमा भाग लिन प्योङयाङबाट आफ्नै रेल चढेर बेजिङ उत्रिएका किमले आफ्नी छोरीलाई पनि साथमा लिएर आए। किमको विदेश भ्रमणमा पहिलो पटक किम जु आए साथमा देखिएकी हुन्। पिता किमका साथमा बेजिङमा विश्वका शीर्ष नेताहरूसँगै मञ्च साझा गर्ने मौका पाएकी किम जु आएलाई उत्तर कोरियाको उत्तराधिकारी रूपमा हेर्न थालिएको छ। उनी किमकी कान्छी छोरी हुन्। दक्षिण कोरियाको गुप्तचर संस्था नेसनल इन्टेलिजेन्स सर्भिस एनआइएसले किम जु नेता किमको उत्तराधिकारी हुन सक्ने सम्भावना रहेको बताएको छ। देशभित्रै पितासँग विभिन्न मञ्चमा देखिने किम जु आए यसपटक आफ्ना पितासँगै बेजिङमा देखेकी हुन्। नेता किम जोङ उनले आफ्नो परिवारबारेमा उच्च गोपनीयता राख्ने गरेका छन्। त्यसैले उनको परिवार सार्वजनिक स्तरमा धेरै जानकारी छैन। बिहेको केही समयमा आफ्नी पत्नीबारेमा समेत किमले गोपनीयता राखेका थिए। सन् 2012 पहिलो पटकमा किम पत्नी री सोल जु एक सार्वजनिक समारोहमा सहभागी देखिन्। त्यसपछि भने आफ्नो परिवारको बारेमा उनले गोप्यता बनाउँदै आएका थिए। यसपटक भने उनी आफ्नी छोरीसँगै देखिएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले बुधबार चीनको भ्रमण पूरा गरी स्वदेश फर्कँदै गर्दा शान्ति सम्झौता हुन नसकी युक्रेनमा लडाईँ जारी राख्ने बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत महिना आफ्ना रुसी र युक्रेनी समकक्षीलाई भेटी युद्धविरामका लागि मध्यस्थता गरेका थिए। तर राष्ट्रपति ट्रम्पको कूटनीतिक प्रयासका बावजुद 3.5 वर्ष लामो युद्ध सुल्झाउने दिशामा हाल प्रगति रोकिएको देखिन्छ। पुटिनले सुरुङको अन्त्यमा उज्यालो हुन्छ भन्ने आफूले सोचेको तर युद्धविरामका लागि व्यवस्था गरिए युद्ध जारी राख्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्ना सेना सबै मोर्चामा अघि बढिरहेको दावी गरे। हेरौँ परिस्थिति कसरी विकसित हुन्छ। यदि त्यसो भएन भने हामीले हाम्रा सबै कार्यहरू सैन्य रूपमा समाधान गर्नुपर्नेछ। पुटिनले बेजिङमा पत्रकारहरूसँग सम्झौताको सम्भावना बारेमा सोधिएको प्रश्नमा भने युक्रेनी राष्ट्रपति जेलेन्स्कीसँग तत्काल भेट गर्न अस्वीकार गरेका क्रेमलिन प्रमुखले युक्रेनी नेताको वैधतामाथि प्रश्न उठाए। रुसी राष्ट्रपति पुटिनले जेलेन्स्कीलाई मस्को आउन निमन्त्रणा दिएको बताएका थिए। अस्ट्रेलियाका ब्याटर क्रिस लिनले नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण खेल्ने भएका छन्। उनले सुदूरपश्चिम रोयल्सबाट खेल्ने तय भएको हो, तर आधिकारिक घोषणा भने भइसकेको छैन। सुदूरपश्चिमले सामाजिक सञ्जालमा अस्ट्रेलियाका खेलाडी भित्रिएको अथवा भित्राएको उल्लेख गरेको छ, तर खेलाडीको नाम भने तोकेको छैन। खेलाडीको बारेमा केही हिन्ट भने दिएको छ। उक्त हिन्टलाई आधार मान्दा उक्त खेलाडी अस्ट्रेलियाका क्रिस भएको मान्न सकिन्छ। हिन्टको रूपमा सानो फोटो क्रिसकै भएको हामीले फेला पार्यौं। यस्तै 220 छक्का र 3955 रन पनि उल्लेख गरिएको छ। त्यसलाई हेर्दा पनि क्रिस हुन् भनेर आकलन गर्न कठिन छैन। उनले बिग ब्यास लिगमा गरेको प्रदर्शन त्यहाँ खेलेको कुरासँग मिल्छ। उनले लिगका 127 खेलमा 3955 रन बनाएका छन्, जसमा 220 छक्का प्रहार गरेका छन्। सन् 2014 देखि 2018 सम्म अस्ट्रेलियाका लागि खेलेको क्रिसले 18 खेलको 16 इनिङ्समा 291 रन बनाएका छन्। उनीसँग बीबीएल सहित Indian Premier League, Pakistan Super League सहितका विश्व चर्चित लिग खेलेको अनुभव छ। पहिलो संस्करणमा सुदूरपश्चिम रोयल्स उपविजेता बनेको थियो। आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। एन्जाइटी कि डिप्रेसन कसरी थाहा पाउने त? एन्जाइटी र डिप्रेसन सामान्य मानसिक स्वास्थ्य समस्या भए पनि धेरैले समयमै चिन्न सक्दैनन्। डर, चिन्ता र उदासीपनले दैनिक जीवनमा असर पार्न थाले भने यसलाई सामान्य तनाव नभई रोगको सङ्केत मान्नुपर्छ। प्रारम्भिक लक्षण बुझेर मात्रै उपचार गरेमा सजिलै नियन्त्रण र सुधार गर्न सकिन्छ। एन्जाइटी र डिप्रेसन के हुन्? एन्जाइटी डरको रोग र डिप्रेसनलाई उदासीपनको रोग भन्न सकिन्छ। जीवनमा तनाव, डर वा उदासी हुनु सामान्य हो, तर जब यी भावनाले दैनिक जीवनमा असर पार्न थाल्छन् तब यो विकारमा परिणत हुन्छ। एन्जाइटी यो अवस्थामा मन बलियो बनाउनुपर्छ भन्ने थाहा हुँदाहुँदै पनि शरीर बिना कारण डराउँछ। दिमागले शरीरलाई नियन्त्रण गर्न सक्दैन, जसले गर्दा डर बढ्दै जान्छ। डिप्रेसन यो उदासीपनको समस्या हो। खुसी हुनुपर्छ भन्ने थाहा हुँदाहुँदै पनि शरीर बिना कारण दुखी हुन्छ, जसले जीवनमा रुचि घटाउँछ। यी दुवैलाई मनोरोगको बोर्ड विभाजनमा न्युरोसिस अन्तर्गत राखिन्छ। न्युरोसिसमा बिरामीले आफूलाई गाह्रो भएको महसुस गर्छ, तर अरूले सजिलै थाहा पाउँदैनन्। यसको विपरीत साइकोसिसमा बिरामीले आफूलाई ठिक ठान्छ, तर उसको व्यवहारले अरूलाई दुःख दिन्छ। एन्जाइटीका प्रारम्भिक लक्षणहरू। एन्जाइटीका लक्षणहरू मुख्य रूपमा शारीरिक र मानसिक हुन्छन्। मुटु ढुकढुक गर्ने, सास फेर्न गाह्रो हुने, छटपटी हुने, घाँटीमा केही अड्केको जस्तो महसुस हुने, मुख सुक्खा हुने, राति निन्द्रा नलाग्ने, शान्त बस्न नसक्ने, शरीरभित्रै कामेको जस्तो हुने। यी लक्षणहरू प्राय सबै बिरामीहरूमा देखिन्छन्। यदि यिनले दैनिक जीवनमा असर पार्न थाल्छन्, जस्तै निन्द्रा, खानपान, कामकाज वा सम्बन्ध, तब यो एन्जाइटी डिसअर्डर हुन सक्छ। डिप्रेसनका प्रारम्भिक लक्षणहरू। डिप्रेसनका लक्षणहरू उदासी र ऊर्जाको कमीमा केन्द्रित हुन्छन्। कोहीसँग बोल्न मन नलाग्ने, कुनै कुरामा रमाइलो नलाग्ने, पहिले रुचि भएका कुराहरूमा इच्छा नहुने, शरीर 24 घण्टा गलेको जस्तो हुने, थोरै काम गर्दा पनि थाकेको महसुस हुने, खुसी हुन धेरै मेहनत गर्नुपर्ने, यी लक्षणहरूले पनि दैनिक जीवनमा असर पार्दा यो डिप्रेसनको डिसअर्डर बन्छ। एन्जाइटी र डिप्रेसनमा फरक कसरी छुट्याउने? यी दुवै लक्षणहरू ओभरल्याप हुन सक्छन्, जस्तै निराशापन दुवैमा देखिन सक्छ, तर मुख्य फरक एन्जाइटीमा डर र चिन्ता जस्तै मुटु ढुकढुकी छटपटी हुन्छ। डिप्रेसनमा उदासी र ऊर्जाहीनता जस्तै रुचि नहुने, थकान हुन्छ। उपचारमा हामी लक्षणहरू छुट्याउने भन्दा पनि कारण पत्ता लगाउँछौँ। यदि सुरुमा डरका लक्षण थिए र पछि उदासी थपियो भने एन्जाइटीलाई प्राइमरी र डिप्रेसनलाई सेकेन्डरी मानिन्छ। प्राय यी दुवै सँगसँगै देखिन्छन्। हाइपोकोन्ड्रियासिस एक सम्बन्धित समस्या। कतिपय मानिसहरूमा मलाई ठुलो रोग लाग्यो भन्ने डर हुन्छ, जसलाई हाइपोकोन्ड्रियासिस भनिन्छ। यसमा पटक पटक डाक्टर कहाँ जाने, सबै जाँच गर्ने, तर नतिजा सामान्य आए पनि विश्वास नगर्ने, अस्पताल र डाक्टर फेर्ने गर्छन्। यो एन्जाइटी वा डिप्रेसनसँग जोडिएको हुन सक्छ। यदि शारीरिक जाँचमा केही देखिन्न भने मानसिक पक्षबाट उपचार गर्न सकिन्छ। समाजको दृष्टिकोण र समस्या दबाउने प्रवृत्ति। हाम्रो समाजमा सधैँ खुसी हुनुपर्छ भन्ने सोच बलियो छ। यसले गर्दा मानिसहरू आफ्ना भावनाहरू दबाउँछन्, जसले लक्षणहरूलाई मानसिकबाट शारीरिकतर्फ धकेल्छ। तनाव समाधान भए पनि नकारात्मक छाप रहिरहन्छ, जसले रोग निम्त्याउँछ। सानो भावना पनि ठुलो रोग ठानेर डराउनु हुँदैन। दैनिक जीवनमा असर नपरेसम्म आत्तिनु पर्दैन। एन्जाइटी र डिप्रेसनका कारणहरू। एन्जाइटी र डिप्रेसनका कारणहरू बहुआयामिक हुन्छन्। परिवारमा कसैलाई मनोरोग छ भने जोखिम बढ्छ। कसैको व्यक्तित्व नै आत्तिने वा चिन्ता लिने हुन्छ। यस्ता स्वभाव भए सानो तनावले पनि असर पार्छ। परिवारमा समस्या, कामको दबाव, आर्थिक समस्या, पढाइ वा सम्बन्धका मुद्दाहरू, युवाहरूमा प्रेम सम्बन्धमा दरार जस्ता जीवन घटनाहरू पनि यसको कारण बन्न सक्छ। एकैचोटि ठुलो दुर्घटना वा हानिका कारण पनि मानसिक समस्या देखा पर्न सक्छ। हरेक बिरामीको जीवन फरक हुने भएकाले कारणहरू व्यक्तिगत रूपमा हेर्नुपर्छ। उपचार र छुटकारा पाउने तरिका। एन्जाइटी र डिप्रेसनबाट छुटकारा पाउन सकिन्छ, तर यसका लागि उपचारको विभिन्न उपाय अपनाउनु पर्ने हुन्छ। यस्ता समस्यालाई औषधिले मात्र ठिक पार्दैन, यसले सजिलो बनाउँछ। उपचारका मुख्य तीन पक्ष। यस्ता समस्याबाट छुटकारा पाउन सोचाइमा परिवर्तन गर्नुपर्छ, जसका लागि मनोविदहरूबाट थेरापी लिन सकिन्छ। मनोविदले व्यक्तिगत मूल्याङ्कन गरेर समस्यालाई कसरी ह्यान्डल गर्ने भन्ने कुरा सिकाउँछन्। जीवनशैलीमा परिवर्तन पनि उपचारको महत्त्वपूर्ण पक्ष हो। नियमित व्यायाम, ध्यानले औषधि जस्तै दिमागमा सकारात्मक परिवर्तन ल्याउँछ। समस्या निम्तिने कारण पत्ता लगाएर समाधान खोज्नुपर्छ। जस्तै पारिवारिक झगडा भए दुवै पक्षलाई उपचारमा संलग्न गर्नुपर्छ। उदाहरणका लागि एक जोडीमा श्रीमानको डिप्रेसनले रिस निम्त्याउँदा श्रीमतीलाई एन्जाइटी भएको थियो। दुवैको उपचारले सुधार आयो। औषधि, थेरापी र जीवनशैलीमा सुधार गर्ने उपाय एकसाथ लागू गरेमा औषधि बन्द गरेपछि पनि समस्या फर्किँदैन। तनाव जीवनभर रहन्छ, तर यसलाई व्यवस्थापन गरेर खुसी जीवन बिताउन सकिन्छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।